ओ वाउ।
वाउ।
हाम्रो सेफ दाइ जीवन दाइले नै बिर्सिनु भएको छ त, दर्शन भयो कि भएन भन्ने कुरो।
हेर्दैको भन्दा देशमै हुनु कहाँ हुनु थाहा।
दाइ, दुई शब्द बोल्नु नि त यहाँ, के भन्नुहुन्छ?
राधे राधे। दुई शब्द कति मिठो। राधे राधे।
ओ my God, तपाईँ जतिको मान्छे त मैले देखाएको नि थिएन।
देख्नु पनि नपरोस्।
यता हाम्रो विकी सरको मेहनत। विकी सर, के भन्न चाहनुहुन्छ? दुई शब्द जाओस् न।
म मेरो दुई शब्द यहीँ टक्राउँछु, धन्यवाद।
ध्रुवले चाहिँ दुई थाल बजाइसक्नुभयो।
मलाई दुई शब्दमा भन्नु भएन यार, म कति
दुई शब्द दिनुहोस् न त तपाईँले नि।
होइन, अब त म दिइनँ।
दिनुहोस् न।
तर म अघिदेखि प्रिपेयर चाहिँ थिएँ क्या दुई शब्दको लागि।
लुगा लाग्ला।
ल हेर्नुहोस्। हामी चाहिँ यो सिडनीबाट मेरो के अरे ब्रिस्बेनबाट सिडनी, सिडनीबाट चाहिँ अब मेलबोर्नको बाटोमा छौँ, अन the way. हेर्नु। दाइ, अनि जिन्दगी के रहेछ त?
जिन्दगी एउटा यात्रा हो।
त्यही भएर हिँड्दै हुनुहुन्छ हजुर?
हिँडिरहेको छु।
Oh my God, हाम्रो bro हिँडेको छ। मेलबर्न सिटी हामी यहाँबाट देख्दैछौँ। मेलबर्न सिटी हेर्नुहोस् ऊ पर। हाम्रो उहाँ जीवन दाई हुनुहुन्छ, सिङ्गर।
डान्सर मनोज भाइ।
उहाँ डान्सर हुनुहुन्छ।
रोकिदिया।
अनि उहाँ चाहिँ हाम्रो गिटारिस्ट।
गिटारिस्ट।
बुच मास्टर।
हाम्रो सरोज ब्रोलाई अलिक देखिरहेको छैन कि, छेकिरहेको छ। हो, यो अनुहार देखाउन विनम्र अनुरोध गर्दछु। अब हाम्रो उहाँ हुनुहुन्छ जगदीश दाई।
यता फोकस भाइको एउटा जाओस्।
फोकस केही जाओस् न। उहाँको प्रोफेसन चाहिँ ट्याटु हो फेरि, हो, त्यही भएर हातभरि ट्याटु छ।
नमस्कार हजुर, मेरो नाम पुकस ढकाल, म चाहिँ ट्याटु हान्ने मान्छे हो।
हाम्रो पाइलट सर चाहिँ एकदम स्याड मुडमा हुनुहुन्छ। चार राउन्ड घुम्दा पनि हामीले पार्किङ भेटाउन सकेका छैनौँ।
यो चाहिँ हामी बस्ने होटल हो मेलबोर्नको सिटीमा। बुक गरेको, बल्ल खुल्यो।
वाउ, होटल रुम हेर्नुहोस्, नाइस। वाह। वाह, वाह भन्दै। वाउ। बवाल छ होटल। ल गाइजहरू, हामी फाइनली होटलको चाहिँ पार्किङ पत्ता लगाएर अहिले हामी एकैछिन तुरुन्तै हाम्रो मित्र कृष्ण पहाडी सरलाई भेट्न जाँदैछौँ। उहाँसँग भेट्ने कुरो भएको रहेछ। हाम्रो ध्रुव ब्रो र म साथमा जाँदैछु। उहाँको ड्राइभिङ बवाल छ। उहाँलाई चाहिँ म आउँछु भन्ने थाहा छैन, ध्रुव ब्रोले आउँछु भन्नुभएको रहेछ आफै चाहिँ। म चाहिँ सरप्राइज प्याकेज भएर जाँदैछु। स्वागत गर्दैछौँ हामी। वा ल मनोज सर, दुई शब्द बोल्दै आउनुहोस्।
हाम्रो होम मिनिस्टर आउनु भएको छ अहिले, हामी एकदम स्वागतमा लागेको छौँ।
पुरै परिवार भ्याकेसन अरे। आमा दाइ, पेटभित्र अरे। ताली ल, रेड कार्पेट मात्रै भित्र छिर्नु होला प्लिज। त्यहाँ चाहिँ भाउजूहरू बस्नुहुन्छ, हामी चाहिँ अर्को होटल जाँदैछौँ। त्यहाँ सबैजना नअटाउनु होला, गाइजहरू धेरै भएर।
ऊ त माथि छ नि, ऊ त माथि कता, ऊ त।
यहाँ त ओभर यहाँ पनि छोड्दैन त।
उयो छ त, लाइट हाउस।
लाइट हाउस, मेलबोर्नको लाइट हाउस घुम्न आएको सबैजना यहाँ। हामी कसैलाई पनि थाहा छैन क्या के हो भन्ने, त्यो पनि हामी घुम्ने प्रयास गर्दैछौँ। धेरैजना छन् घुम्न आएको विकेन्डमा, हेर्नुहोस्। नानी, केही दुई शब्द भन त।
म्याकडोनल्डको स्पेलिङ गर।
कता जाने हो त?
मायु भाउजू दुई शब्द भनिदिनु त ल केही।
यो
आउँदै। हाई,
भाइले यो त्यहाँ खुट्टा उ गरेर नगर भन्दा आउँदै घाउले।
के भयो? घाउ भयो? ओहो, किन घाउ बना भाइ?
यताबाट भिडियोमा पनि
झिँगा धेरै रहेछ क्या यहाँ।
यता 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 एकलट यसो हेर्नु लाग्यो।
बिकी सर हेलो, दुई
सब
हेर न।
शब्द राखिदिनु त, दुई शब्द।
के राखिदियो? मेरो दुई शब्द म यही टुङ्गाउन चाहन्छु। धेरै धेरै धन्यवाद।
डाइरेक्ट मान्छेमा एट्याक गर्ने यार, मैले यस्तो अहिलेसम्म थाहा छैन गरेन।
ओ वाउ, दाइ के भन्न चाहनुहुन्छ समुद्रको बिचमा आएर?
समुद्र धेरै खुसी लाग्यो यहाँसम्म आयो, तर यो एकदम ऊ रहेछ अव्यवस्थित फोहोर होइन, झिँगै झिँगा।
तर झिँगाले राख गर।
ल हेर्नुहोस्, ब्रेकिङ न्युज, यही मान्छे हो, यही मान्छे हो,
त्यस्तो होइन
के हो त्यो मान्छे चाहिँ?
यही मान्छे मान्छे होइन, महा मान्छे हो।
दाइ, के भन्न चाहनुहुन्छ ठाउँको बारेमा? हामी कहाँ छौँ त्यो भन्नु।
यो ठाउँ अहिले हामी चाहिँ छौँ मेलबर्नको यो समथिङ समथिङ भन्ने लुकआउट भन्ने ठाउँमा, तर अलिकति अव्यवस्थित होइन,
खै कनि कुन लुकआउटमा हो?
सफा चाहिँ रहन्छ, झिँगा चाहिँ आइरहेको छ।
सफा रहेछ, झिँगाहरू रहेछ।
ठिक छ।
Oh wow, so nice, so beautiful.
ठाउँ त ठिक छ। समुद्रै हो पिकी सर यो?
Wow, island.
Island हो यो? त्यसो पछि पछि देखाउनु। हामी अरू ठाउँ चाहिँ देखाउँदैछौँ। हाम्रो अहिले क्यामराम्यान चेन्ज भएर चाहिँ म चेन्ज भएर म देखि नै पाएको छैन कि अहिलेसम्म। अहिले त्यो उसमा मैले त्यो खिचेँ, मैले देखि नै पाएको छैन। मैले चेन्ज गरेँ भर्खरै। हाम्रो पिकी सर हुनुहुन्छ, पिकी सरले चाहिँ
त्यहाँ त्यो ढुङ्गामा धेरै टाढा।
1.5-2 किलो
अहिलेको लागि यति नै। त क्यामेराम्यानमा हुनुहुन्छ बिकी जयसवाल र म जीवन सोनालाई पनि बिदा दिनुहोस्। धन्यवाद।
झिँगा आएर चाहिँ अस्ट्रेलियाको मेलबोर्नमा घुम्न आएको झिँगा आएर झिँगा धपाउँदै हिँडेको छन् सबैजना यसरी।
ओम जजाति छ गाउँ न।
कस्तो साह्रो झिँगा, किन यति झिँगा?
हाम्रो सारा बहिनीले भन्छन् झिँगा किन आएको होला?
खै किन आएको होला यस्तो विशेष भन्नु छैन यस्तो साह्रो झिँगा।
अँ यहाँ झिँगै झिँगा रहेछ है, यो फोहोर भएर हो कि क्या हो? यति ठुलो देश पनि यति फोहोर हुँदो रहेछ नि भनेर भन्नै पऱ्यो नि। अब झिँगा आइसकेको त।
त्यहाँ के पोइजन समथिङ के लेखेको थियो, हामीले टच गर्नु हुँदैन रहेछ यहाँको उयोहरू प्लान्टहरू।
हो र?
पोइजन के लेखेको जस्तो लाग्यो त।
वाउ, जुन जान खोजेको चाहिँ हामी ऊ त्यहाँ हो, त्यो टावरमा। तर कताबाट के हो मेसै नपाइरहेको छ झिँगाले त, कस्तै पऱ्यो।
दुलो भाइहरू कता गयो त नि? देखेँ हुँदैन हामीलाई।
सबैको हातमा हतियार छ, हेर्नु न, कसैले क्यापले कसैले के प्राय।
भाइलाई हेर्नु न।
जीवन दाइ ल फेरि सुरु भयो, सुरु गर्नु, सुरुवात पनि गर्नु पऱ्यो क्या हजुरले।
सारा कहाँ होइन
नमस्कार, स्वागत छ यहाँहरूलाई कार्यक्रम राजपटमा। त्यति हल्का मजाक।
ल फेरि भन्नु।
नमस्कार, हामी अहिले छौँ मेलबर्नको यो लाइट हाउसमा। मसँग हुनुहुन्छ क्यामेराम्यानमा राजेश श्रेष्ठ र म रिपोर्टिङ गर्दैछु जीवन खनाल। र आउनुहोस्, तपाईँहरूलाई लिएर गएको हामीलाई संसारकै चाहिँ एउटा नमुना ठाउँमा।
नमुना त हामी मात्रै होला खास त। मनोज सर ओहो प्रकृति प्रेमी हुनुहुँदो रहेछ, पुरै झार बोकेर हिँड्नु भएको छ हातमा, किन हो?
घरको लागि बिरुवा।
कहाँ लगेर रोप्नुहुन्छ त्यसलाई?
चाहिँ विकी सर हुनुहुन्छ, अलिकति कराते मास्टर हुनुहुन्छ, ब्ल्याक बेल्ट लगाउनु भएको छ।
ब्राउन हो सर, सरी, ब्राउन।
ओ वा, टावरमाथि धनुष।
यसो खाना हाल्ने हो कि? पेन्टिङ हाल्न सकिहालिन्छ नि।
दाइलाई दिनुपर्छ यो ओभर कतै नहुनु।
र ब्रो, यो झिँगाको बारेमा दुई शब्द भनिदिनु न।
खतम झिँगा।
काई यसो सबभन्दा पहिला बिहान उठेर नुहाउने मान्छे हो फेरि, यसरी बुझ्नु पऱ्यो। फनी लाग्छ नुहाउनेहरूलाई। भाइ हेलो भन, हेलो भन न। ल यता आउने यता। क्यामेरा फेरि पुनः जीवन दाइप्रति लिएर आएको छु मैले फर्काएर।
स्वागत छ फेरि पनि यहाँहरूलाई। अहिले आज जाँदैछौँ हामी यसो बिचतिर हेर्नलाई।
ओ यहाँबाट पनि बिच देखिन्छ। Let's go. यो टावर, त्यही टावर हो। तर हाम्रो धरहरा ठुलो योभन्दा त है दाइ।
एउटा टावर भनेको एउटा सेतो टावर खम्बा
दाइ के भन्नुहुन्छ, हाम्रो धरहरा ठुलो योभन्दा त?
धरहरा हाम्रो पहिलाको चाहिँ ठुलो, अलिकति सेतो खम्बा ओलीले बनाएको त। त्यसलाई चाहिँ म सेतो खम्बालाई उ दिन्छु।
उपाधि।
पहिला बनाएको चाहिँ तपाईँको धरहरा हो, अब भैँचालेले लगायो।
हेर्नुहोस् नजारा त बेटर छ, यहाँबाट नजारा बेटर देखिन्छ। यही नजारा हेर्न आएको हामी। ओ वाउ, गजब देखाइ देखिन्छ यहाँबाट। दाइ फेरि दुई शब्द भनिराख्नुपर्छ कि दाइ, बोलिरहनुपर्छ यस्तो बेलामा। अब नजारा देखाउनुहोस्। हेर्नुहोस् है, ठाउँ चाहिँ रमाइलो छ एकदम।
धेरै रमाइलो
यो समुद्रै हो नि दाइ होइन? कन्फर्म?
समुद्रै हो। हो कि जस्तो लाग्दैछ मलाई। ठ्याक्कै परेसले हेर्दा आकाश पनि जोलेको जस्तो देख्यो।
अब दाइ अब हजुरले समातिनु
क्यामेराम्यान काजी श्रेष्ठ र म जीवन सुनालाई अहिलेको लागि बिदा लिन्छु।
होइन। अब चाहिँ अब हाम्रो क्यामेरा चेन्ज हुँदैछ। क्यामेराम्यान जीवन दाईको साथमा रिपोर्टर काजी श्रेष्ठ हाजिर भइसक्यो। धन्यवाद रिपोर्टर। अब म काजी श्रेष्ठ। सरोज ब्रो दुई शब्द बोल्नु नि यार, यहाँ आएर के, यहाँ आएर के दुई शब्द बोल्नुहुन्छ सरोज ब्रोले।
दुई शब्द जाओस् बेटा।
राधे राधे।
राधे राधे।
यति हो। अब हाम्रो मनोज सरले अब चार शब्द, अब चार शब्द मैमा हुँदैन मनोज सर
1 2 3 4।
यो चाहिँ अलिकति मजाकै भयो अहिलेलाई।
है, नो प्रब्लम। हामी यता छौँ। हाम्रो रञ्जित दाई हुनुहुन्छ फोटोग्राफर, एकदम स्पेसल डेन्जर फोटो खिच्नुहुन्छ उहाँले। पोस्ट चाहिँ दिनुभयो। दाइ दुई शब्द भनिदिनुहोस् यो ठाउँको बारेमा केही। दुई शब्द घुम्न आएको बारेमा केही बोल्नु नि दाइ।
एकदम रमाइलो ठाउँ छ।
मजा आउँछ पछि यो।
भिनाजु पनि लगाएछ एउटा फोहोर।
यो ग्रुपमा
अँ
भिनाजु पनि लगाएछ कालोहरू तल।
त्यो भनेको
ड्याडी एउटा देऊ त यसलाई।
यताबाट यता देखाउनु।
दाइ एकछिन ल, एकछिन ल।
Sorry sorry mic.
Bye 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 bye, यता आऊ एकछिन, 2 मिनट।
एउटा लामो यात्रा पछाडि केही भोक लागेको हुँदाखेरि पेट पूजा गर्नलाई अहिले जाँदैछु र अहिले खाएपछि हामी फेरि उपस्थित हुने नै छौँ।
भोक लागेको छ डरै। हेलो दाइ,
नमस्कार। छैन, स्वागत छ यहाँहरूलाई फेरि पनि हाम्रो एउटा छोटो मिठो भ्लगमा। अहिले चाहिँ हामी ब्रेकमा छौँ, केएफसी खाँदैछौँ। दुई शब्द यता भाइबाट पनि जाओस्, सबैबाट जाओस् दुई दुई शब्द।
उहाँ खानामा व्यस्त हुनुहुन्छ। भाउजूले खानुभयो डेन्जर तरिकाले। मनोज सर
हजुर हान्नु भएन।
घुमेपछि थाकेपछि चाहिँ है
गाडीमा खुवाउनु, अहिले गाडीमा लगेर खुवाउनु, खेल्न दिनु नि त अहिले।
हो।
त्यसले खालको होइन क्या त्यो, तल डह्रो खालको क्या लड्छ।
हेर्नुहोस्, हामी अहिले ब्रेकमा मजाले थाकियो, खानुपर्छ। खानालाई यहाँ चाहिँ म सबैजना
सेक्नु पर्यो नि त।
ल एकछिन पछि फेरि अब इन गर्नु नि त भाइ।
क्यामेराम्यान काजु जसको साथमा म जीवन सङ्ग्रहलाई बिदा दिनुहोस्। धन्यवाद।
तलाउँदा पनि जाँदैन।
अब हामी केएफसी खायौँ, टन्न खायौँ होइन, सबैजना फुल्यो, दाइको पेट पनि फुल्यो अहिले चाहिँ।
हल्का
खासै पेट त थिएन, यो केएफसी खाएर हो।
केएफसी खाएर।
छोरीलाई कसले आउनु भएको छ त सिडनीबाट?
नमस्कार, तारेमाम जोजोलाप्पा सेवारो, यहाँहरूलाई स्वागत छ मेरो भ्लगमा। ब्राइटन भन्ने ठाउँमा घुम्ने क्रममा आज हाम्रो यो तेस्रो दिन, तेस्रो दिनको लागि
तेस्रो दिन घुमाइ चाहिँ दोस्रो दिन हो, तर आइपुगेको तेस्रो दिन, यसरी भन्न मिल्यो।
अहिले हामी यहाँ चराहरू पनि यसरी चाहिँ रेस्ट गरिबसेको अवस्था छ। जम्बो टोली,
जम्बो टोलीसँग पनि भेटघाट गर्दै गरौँ होइन।
सबैजना पनि दुई शब्द लिनु होला। पानी
यो समुद्र हो कि खोला हो यो?
यो समुद्र हो। जिन्दगीमा दुईवटा कुरा, नानी पानी र जवानी चाहिँ कहिले पनि फर्केर आउँदैन।
यो त फर्किरहेको त हो। हो? हेर्नुहोस् ल, समुद्रमा त आइपुग्यो हामी। रमाइलो रमाइलो हेर्दै रमाइलो गर्दै गर्नु होला। हामी पनि घुम्दै फिर्दै रमाइलो गर्दै घुम्दै फिर्दै रुम्जाटार बनाउँदै। हजुर दुई शब्द भन्नुहोस् है।
अब हामी यो कुन ठाउँ के आयो आयो, यो कहाँ गएको कहाँ आयो आयो, म घुमै फेरि ब्रिस्बेनमै छु जस्तो लागेर छ अहिले।
Red cliff.
जता गयो नि पानी, जता गयो नि पानी, अस्ट्रेलिया पानी नै पानी।
पानी नै पानी। भाउजूले भन्ने कुरा एकदम सही हो। यो अस्ट्रेलिया चाहिँ पानी नै पानी रहेछ वरिपरि नै सबै। यो पानी नै पानीको छेउछाउमा मात्रै घर बनाइदिएको रहेछ खासमा। कुरो चाहिँ यसरी बुझ्नुपर्ने रहेछ। यहाँ माछा मार्न मिल्ने रहेछ नि त भाउजू।
माछा मारेको लागि आउँदा
सरू बहिनी दुई शब्द जाओस् न, दुई शब्द कहिरहेको छैन कि सारा बहिनी।
दुई शब्द, दुई शब्द।
ओ my God, Manoj सरले यति सिकाइसक्यो हो?
साह्रो नै सिकाएको मलाई साह्रो।
को उता? यो भिडियो हो, फोटो होइन। ल हाम्रो जगदीश दाई अनि हाम्रो फुच्चे हिरो हाई हेलो। रमाइलो छ है। ल फेरि आउँछ। आज डे कति हो?
आज day 4. I'll be back in a short time. Give me some time. दुःख लिँदै गर्नुहोस्, म आइहाल्छु।
ओ वाउ, बङ्गाली बोल्नु भएको हजुरले?
होइन।
आज हामी चौथो दिन फेरि घुम्नलाई आइपुगेका छौँ समुद्रकै छेउछाउमा। यो अस्ट्रेलिया चाहिँ पुरै पानीले पानीले घेरेको हुनाले चाहिँ अब जता गए पनि समुद्रै हुन्छ, तर अलिक डिफ्रेन्ट डिफ्रेन्ट खालको, फरक फरक खालको समुद्र वरिपरि। भिकी सर हेलो। रमाइलो ठाउँ छ यो सेन्डी बिच भन्ने हिसाबले आइया हो कि नरमाइलो त भन्ने कुरै भएन। हेलो, ए ल भाउजू पछाडि हुनुहुँदो रहेछ। ल भाउजू दुई शब्द जाओस् त फेरि।
पछाडि छु। दुई शब्द के भन्नु खै, ब्राइटन बिच भनेका छन्, घरहरू त देखिँदैन ती फोटोमा देखिने घरहरू त। आज पनि समुद्रमै आइयो।
समुद्रमै। यहाँ पनि त्यस्तै हुँदो रहेछ, एक्सपेक्टेसन भर्सेस रियालिटी भने जस्तै होइन?
ए यहाँ रहेछ समुद्र। होइन रहेछ हौ।
ए अँ, यहाँ सानो सानो।
कुकुर आट्ने घर रहेछ,
हँ?
कुकुर आट्ने घर।
अँ, यो त उताको रिसोर्ट जस्तो भयो नि, नेपालमा यस्तो रिसोर्ट हुन्छ। ल हाम्रो दाइले पोज दिनुभयो फेरि, दुई शब्द बोल्दै हिँड्नुभयो हुन्छ।
घुम्दा घुम्दै मेलबर्नको यो ठाउँमा आइपुग्यो। अब बिस्तारै बिस्तारै भोलि कहाँ पुगिन्छ थाहा छैन है।
समुद्रमै पुगिन्छ पुगिन्छ, तर समुद्रको कुन चाहिँ छेउमा होइन?
समुद्रमै त्यो बिस्तारै हेर्दै जाउँला। आजलाई यति नै।
तर रमाइलो रहेछ, हेर्नु राम्रो रहेछ। उहाँबाट सिटी
हानेको कि त्यस्तो थियो त घाँस
होइन, यो रियल हाँस रहेछ, हिँडिरहेको छ।
टाउको हल्लाएको छैन।
ए हल्यो हल्यो, 100% रियल हाँस रहेछ है। कन्फ्युजन भइरहेको थियो, कन्फ्युजन दूर भयो।
त्यसैको लागि हल्लाए जस्तो छ।
हामीलाई कन्फ्युजन नहोस् भनेको। सबैजना आफ्नो धुनमा मस्त छन्, रमाइलो छ। भ्याकेसन मनाउन आएको त होला नि सबैजना।
ए सबै फोहोरमा बस्नुभयो।
ग्लेन हन्टली स्टेसन छेउमा हाम्रो यात्राको क्रम जारी नै छ अहिलेसम्म। र मलाई क्यामेराम्यानको साथ दिँदै हुनुहुन्छ राकेश श्रेष्ठ, त्यसै गरी लाइटम्यान हुनुहुन्छ इच्छाराम
ओइ हिरोलाई लाइट।
र म चाहिँ यहाँहरूकै चिर परिचित श्री जीवन कुमार सङ्ग्रौला।
यसरी पनि
हामी पेट पूजाको लागि
उहाँलाई नि परिचय गराइदिनु पऱ्यो हाम्रो मनोज सरलाई।
उहाँ हुनुहुन्छ हाम्रो विशेष ड्राइभर। यो हाम्रो नेपाली ग्रोसरी रहेछ यहाँनिर।
नेपाली मार्ट रहेछ यहाँ चाहिँ है, नेपाली हेर्नुहोस् अस्ट्रेलियामा टन्न नेपाली पाउनुभयो रहेछ। छ हरेक ठाउँमा नेपाली पसलहरू पनि छ यहाँ अस्ट्रेलियामा। धेरै नेपालीहरूले पनि प्रगति गर्नुभएको छ यहाँ, खुसी लाग्छ देख्दाखेरि। ल नेपाली मोमो नै खान आइपुग्यौँ हामी यहाँ नेपालीहरूकै। ल स्वागत छ हजुरहरूलाई मोमो हाउसमा।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद स्पोन्सर गरिदिएकोमा।
नेपाली स्टाइलमै रहेछ नि त, पुरै पुरै नेपालको छाप्रो जस्तो बनाएर। ठिक छ है, नेपाली मोमो पसल हाम्रो स्पोन्सर ब्रो। ब्रोले साथीको डान्स बिर्सिनु भयो क्यारे, बाहिर बसिरहने साथीको डान्स, बाहिर बसिरहने साथीको डान्स। दाइ यो डान्सको बारेमा के भन्नुहुन्छ, दुई शब्द भनिदिनु न। साथीलाई बिर्सिनै सक्नु भएन भने। ठिक छ, साथीलाई सम्झना पनि दिनुपर्छ नेपाली पसलमा आएर।
क्यामराम्यान श्री काजी श्रेष्ठको साथमा मलाई जीवन सङ्ग्रौलालाई पनि बिदा दिनुहोस्। धन्यवाद।
अहिले हामी कुन ठाउँमा छौँ त्यति मात्रै भन्दिनँ, भित्र कहाँ हो यो?
12।
नेपाली पसल रहेछ होइन, नेपाली साथीहरूले पनि खोलेको। दामी दामी। सही छ। ल भाउजू, हामी लाग्छौँ अब। Thank you है मिठो खानाको लागि। हामी मेलबोर्न सहरमै छौँ, हेर्नुहोस् होइन, यहाँ छेउबाट पानी पर्न लाग्छ।
मन्दिरमा गएर आज हाम्रो कति दिन हो सर?
आज चौथो दिन हो, खासमा हामी घुमाइ चाहिँ तेस्रो दिन हो, आएको चाहिँ यहाँ चौथो दिन भइसक्यो हामी होइन।
हजुर,
राम्रो छ, रमाइलो छ, गर्मी त्यस्तो छैन। मेलबोर्न सहर अलि वार्म वार्म टाइपको छ।
यहाँ चाहिँ विशेष फुडहरूको लागि रहेछ होइन, सबै क्याफेहरू, तपाईँको Indian restaurant, Nepali restaurant, Nepali grocery. यहाँ तपाईँहरू आउँदाखेरि एकदम नजिकको नेप्से मार्ट भन्ने पनि रहेछ एउटा, आउनु होला।
केबल कार नजिक आइपुग्यो, पानी पर्दैछ। फेरि सबैजना दाइ निस्किनु भयो।
अनि फेरि चारजना लाइन लागेर आठजना छिर्न नपाउने होला नि त।
खासै जाडो त छैन, अलिकति पानी मात्रै पर्यो हो भन्न चाहिँ मिल्छ। ल
बस मात्रै होला क्या, खै मलाई त सँगै लागेन यहाँनिर।
हेर्नुहोस् त, पुरै हाइटमा छ यो।
यो पार्किङ होइन जस्तो लाग्यो मलाई त।
No stopping 8 to 9 AM Monday to Friday bus.
हेर्नुहोस्, मेलबोर्न पुरै सिटी चाहिँ तल हो, तल समुद्र पनि तल। यो अस्ट्रेलिया सहर चाहिँ समुद्रकै छेउछाउमा मात्रै छ, टाढा टाढा भन्दा पनि समुद्रको छेउछाउमा मात्रै छ खास। ओ नाइस। सबैजना चाहिँ यहाँ भ्याकेसन मनाउन आएको, छुट्टीको लागि नै आएको। केबल कार यहाँबाट सर तल पुगिन्छ। अब टाइम मिल्यो भने यो केबल कार पनि चढिन्छ। दाइ जाडो छ?
जाडो जाडो छ।
हाम्रो पोकिसहरू मनकामना केबल कार जस्तै छ है यो पनि। यहाँ चाहिँ समुद्रको माथि माथि। फेरि सर यो सामान यति।
Sir, are you vlogging?
हामी मनकामना केबल कार जस्तै मेलबोर्नको केबल कारमा छौँ, तर यहाँबाट टाढा नजिकै चाहिँ यो समुद्र रहेछ, समुद्रको छेउछाउ। अस्ट्रेलिया सहरै प्रायः जस्तो चाहिँ समुद्रको छेउछाउमै रहेछ कि छेउछाउमै हुँदो रहेछ। मलाई धेरैजना मान्छेहरू जान्नुहुन्छ, हामी पनि त्यो ठाउँमा एक दिन आउँछौँ। टाइम मिल्यो भने अहिले हामी यो पनि चढ्नेछौँ, त्यो बेला पनि देखाउँछौँ सबैलाई। र अब हामी उता जाउँ, विकी सर यता खिच्दै आइदिनु होला प्लिज। क्यामेराम्यान आउनु आउनु। अरू पनि ठाउँ देखाउँदैछ तपाईँहरूलाई हेर्दै जानु। हेर्दै एकदम तातो हल्का जाडो जाडो छ, तर जाडो भएको फिल चाहिँ गराएको छैन मैले हजुरहरूलाई। भन्न चाहिँ हुन्छ, त्यस्तो फिल छैनौँ हामी, तर चाहिँ हल्का जाडो नै छ। यसरी नै माथि केबल कार चढ्ने हुँदो रहेछ। यहीँ देख्न त यस्तरी सरल जाने केबल कार जान्छ।
यसरी जान्छ हेर्नुहोस्, हामी सबैजना ग्याङ ग्याङ छौँ।
जस्तो हुँदैछ।
दाइ दुई शब्द केही नहुँदो रहेछ, दुई शब्द दिइहाल्नुपर्छ।
नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो भ्लगमा। हामी सबैले यहाँकै चिर परिचित
माया र सब्सक्राइब बेल बटन थिच्न नबिर्सिनु होला।
हामी लाइनमा छौँ सबैजना केबल कार चढ्न जानलाई।
परिचित श्री जीवन कुमार सौराला मलाई साथ दिँदै हुनुहुन्छ श्री काजी श्रेष्ठ क्यामेराम्यान, यातायातमा मनोज खरेल, त्यसै गरी भान्सामा विकी, त्यसै गरी लाइटिङमा इच्छाराम परिवारले साथ दिनुभएको छ।
यातायातमा
आज हामी आएका छौँ मेलबर्नको यो केबल कारमा। यो चाहिँ मेरो पहिलोपटक हो यहाँ मेलबर्नमा यो केबल कारमा। हेर्नु कस्तो छ, कस्तो एक्सपिरियन्स हुने रहेछ।
अहिले फेरि देखाउँदै जाउँला।
क्रिसमस स्कुल भएकोले गर्दाखेरि धेरै नै बिजी छ, व्यस्त छ। गर्ने भने के चाहिँ हुँदैन, हाम्रो देशमा यत्तिको गर्न पाए होइन, पर्यटकहरूको आगमन हुन्थ्यो, पैसाको लहरै लाग्थ्यो, देश विकास हुन्थ्यो, तर नेताहरूले गर्न दिएन। खैर केही छैन, रमाइलो भयो। अब केबल कार चढेपछि हेरौँ। अबसम्मको लागि मेरो क्यामेराम्यान साथी श्री काजी श्रेष्ठ, लाइटम्यान इच्छाराम परिवार साथसाथै म जीवन सौरालालाई पनि अहिलेको लागि बिदा दिनुहोस्। हामी फेरि पुनः अर्को भिडियोमा आउनेछौँ र यो भिडियोलाई लाइक सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।
अहिले केबल कारमाथि त आइहाल्छौँ नि हामी त्यहाँ फेरि पुनः होइन।
अहिले फेरि केबल कार
तातो लुगा लिएर जानु अनि गर्नु। त्यो तातो
हेर्नुहोस् यति धेरै लाइन छ, सबै भ्याकेसन मनाउन चाहिँ आएको यो केबल कार चढ्नलाई यस्तो हुँदो रहेछ। केबल कार चढ्नुको लाइन मेरो टुच्चा हान्दैन देखाउनु फर्काएर म पनि देखाउँ। केबल कारमा चढ्न आएको छु, एक्साइटेड नै छु म पनि। अलिक टाढा होला।
क्यामेराम्यान
एयरपोर्टको टर्मिनलमा बसे जस्तो देखिन्छ।
क्यामेराम्यान जीवन कुमार सङ्ग्रहको साथमा म पनि छु होइन। मलाई पनि हेरिरहनु होला, मलाई पनि देखिरहनु होला, मलाई पनि चिनिरहनु होला। र उहाँको चाहिँ कुमार केही टाइमको मात्रै लागि मात्रै रहनेछ, कुमार भन्ने चिज हट्दैछ किनकि उहाँ बिहे गर्दै हुनुहुन्छ, त्यही भएर पर्मानेन्टली उहाँले चाहिँ आफ्नो टुच्चाको कुमार चाहिँ हटाउँदै हुनुहुन्छ।
माया र प्रेम गरिरहनु होला।
यो पनि एउटा लेटेस्ट कुरो हो हाम्रो। अलिक टाढा जानु हजुर। यो कुरालाई पनि ध्यानमा राख्दै होइन नयाँ नयाँ जानकारी दिँदैछौँ। अहिले केबल कार माथि पुगेर फेरि हामी अरू कुरोहरू गर्नेछौँ। अहिलेलाई चाहिँ यहीँ राखौँ होला होइन। धन्यवाद।
बेलामा त अलिक डर हुन्छ अरे तपाईँको।
नमस्ते, स्वागत छ यहाँहरूलाई फेरि पनि हाम्रो ब्लगमा।
फोटो सोटो हान्नु, तपाईँको फोटो मात्रै हान्नु, यता भ्लग साङ्ला।
र म सधैँ चाहिँ यहाँहरूकै छु, म जीवन सङ्ग्रह, मलाई क्यामेराम्यानमा साथ दिँदै हुनुहुन्छ काजी श्रेष्ठले।
डराउँदैछ यो हल्का, ऊ डराइसक्यो यो।
आज हामी मेलबर्नको
लाइटम्यान अनि खोइ त सबैको नाम लिनु पऱ्यो नि त अनि यो त यो बेला त।
लाइटम्यानमा हुनुहुन्छ इच्छाराम, त्यसरी ड्राइभरमा साथ दिँदै हुनुहुन्छ
ए
यता यता हौ दाइ, यता।
मनोज खरेलले यातायातमा। त्यसबाट हामीलाई भान्सामा साथ दिँदै हुनुहुन्छ
सरोज खरेल।
सरोज होइन, विकी जयसवालले।
ए
त्यसो भए आज हामीसँग हुनुहुन्छ हाम्रो सानो भाइ पनि साथमा लिएर आइएको छ।
लाइट जस्तो भयो त यार।
ल हामी केबल कारबाट सर्लक्क यो मेलबर्नको केबल कार पनि एकदम एक्सपिरियन्स गर्न पायौँ होइन।
केबल कार
तपाईँहरू पनि यति हेरेर भए पनि एक्सपिरियन्स गर्नु होला, हामीलाई हेरेर भए पनि केही छैन।
इच्छाराम नहोला भाइ, डर लाग्यो
हेर्नुहोस् के अरे यहाँको भ्यू।
ल डर लाग्यो भाइलाई।
भाइ हेलो, केही हुँदैन, केही हुँदैन भाइ।
हल्लिनु त हल्लिँदो रहेछ है हल्का।
हल्का त हल्लिन्छ, उ यहाँ हल्लिन्छ त गडङ गडङ गर्छ यहाँ।
यहाँ त गर्दैन होला, नेपालको मान्छे हो यसमा त।
उयो
ओइ बिकी सर मार्क्स हान्दै हो कि क्या?
भाइ केही हुँदैन।
फोटो खिच्नु नि दाइ ल।
ल
हेलो,
भयो भयो भयो
हेलो।
आज चाहिँ साह्रै डर लागेको अवस्था हो।
डर लाग्यो मलाई।
ल हेर्नुहोस् तलको भ्यू,
दामी देखिँदो रहेछ यार यहाँबाट, एउटा उठेर फोटो खिचौँ न ल।
उठ्न पाइँदैन भने नि त।
पाइन्छ
ल हेर्नुहोस् यहाँबाट हाम्रो
सोचिरहेको छु हो।
यस्तो
तलको भ्यू यस्तो देखिन्छ। मेलबर्न, पुरै
आमामामा
यस्तो मौका
मेलबर्न सिटी नै यो हलाउन पाइन्छ।
हकिङ हकिङ भन त दाइ, हल्यो हल्यो।
ए सरोज साथीलाई याद नगरौँ न यार यति बेला।
भाइ, डरायो।
हेर्न तल
कस्तो राम्रो
डेन्जर रहेछ है, दामी रहेछ। ओ हावा झ्याल लाग्यो दाइ यो।
लाग्दैन।
मामु भन्न थाल्यो क्या भाइले। सानो भाइ
अनि बत्ती गयो क्या हो,
अब चाहिँ सर हान्छ होला एकलट।
केही हुँदैन भाइ, हेर्न
कतिको डराउनु भएको छ
म त लास्टै सर, यत्तिको त म रोलर कोस्टर खेल्थेँ नि सर, यतिको हाइटमा त।
उभिएर
उता रहेछ
ल
पहिला पहिला झन् सानोमा त हामै फाल्थेँ म यत्तिकोबाट।
मेलबर्न सिटी।
हो?
नहोला त्यत डरायो क्या।
फर्किन त मजाले बोक्छु, मजाले बोक्छु क्या भाइ।
हेर्नुहोस् एकदम क्लियर भ्यू देखिँदो रहेछ, मजा आयो, रमाइलो लागिरहेछ।
ल त्यो बस आनन्द ल अब यहाँ
समुद्र देखिरहेको त्यहाँ तल।
अब बिक्सला फोन हान्दा हुन्छ, आउँदा आउँदै गर्नु भनेर तल
त्यो गइसक्यो त। ल यहाँबाट हेर है, यसरी हेरौँ।
हामी तल गएर बस्छौँ, त्यसपछि हामीलाई फेरि लिन आइपुगेको हुन्छ गाडीले।
ल ल ल हेरौँ न हामी दाजुभाइमा।
दाइ दुई शब्द केही भन्नुहुन्छ भने भनिहाल्नु त्यसपछि।
अब अहिले हामी गइरहेका छौँ, ओह्रालो ओह्रालो लागिरहेछ, हल्का डर लागेको अवस्था पनि छ, तर खैर केही छैन।
ज्ञानी डरको आगे जिते,
डरको आगे जित्यो, छोरा मान्छे भएपछि डराउनु हुँदैन भन्ने।
तर भूतदेखि चाहिँ डराउनुपर्छ।
हाम्रो प्रस्तोता श्री जीवन कुमार सङ्ग्रौलाजीले दुई शब्द राखिदिनु भयो र
नेपालको जस्तो घडघड गर्दो रहेछ होइन।
दाइले कस्तो कसेर बोकेको
उहाँको चाहिँ ब्राकेटमा नेम चाहिँ डेभिड पनि हो फेरि। अनि एउटा कुरा चाहिँ उहाँले चाहिँ अब कुमार भन्ने शब्द चाहिँ बिचबाट हटाउँदै हुनुहुन्छ चाँडै होइन,
अब चाँडो
पर्मानेन्टली हटाउने भन्ने कुरो छ। मैले दुई तिनपल्ट भनिसकेँ, अब चाहिँ भन्दिनँ यो कुरोलाई।
अनि यत्रो टुप्पोबाट अनि कहाँ झर्ने रहेछ पैसा त है यसले नभएको नि आज त हान होला 4-5 लाख डलर त, हाफ मिलियन जति।
पानी पर्दा
टन्नै मान्छे लाइन लाग्दो रहेछ, हेर्नुहोस् क्या भ्यू छ यार।
पोटेटो दाइ
सिन देखेन नि त पछाडिको।
सिधा राखेर हाल्नु।
अब हाम्रो केबल कार चढ्दाखेरि पहाड साहाड देखिन्थ्यो, माथि हिमाल सेतो हिमाल देखिन्थ्यो।
यहाँ चाहिँ समुद्र देख्यो, सिटी उहाँ रहेछ उपर, उफो होला त।
अब त यहाँ समुद्रै समुद्र हो देखिने, अरू केही हेर्न हेर्नु समुद्र।
त्यो झन् स्काइलाइटमा बोल्नु चार्जमा मलाई ल एउटा फोटो स्काइलाइटमा
पानी आयो,
प्लिज यो चाहिँ प्ले गरेर राख्नुहोस्, म दुई चार शब्द बोलिरहन्छु।
बोलिरहनु ल।
पानी पऱ्यो यार।
यो चाहिँ हामी बोल्नु होला प्लिज जुम इन प्लिज।
बोल्नलाई दाइ पनि जानुभयो छेउमा, त्यो तिनजना।
हाम्रो श्री जीवन कुमार सङ्ग्रौलाज्यूको चाहिँ
पहाड चाहिँ तपाईँहरूको कता हो? पहाड कता पऱ्यो?
पहाड हाम्रो उता ताप्लेजुङ पाँच थर,
ताप्लेजुङ
पाँच थर?
त्यताबाट आइयो।
हजुर।
आलु बेच्न हिँडेको, आलु र हिङ बेच्न आएको अस्ट्रेलिया, यता आएको, यता यतै अड्कियो।
यता हेरिदियो नि त सबैले।
मनोज सर त्यो चाहिँ नहटाउनु होला, हामीलाई देखाइरहनु होला होइन। हाम्रो क्यामेरामा को हुनुहुन्छ फेरि त्यो पनि दिनु न फेरि परिचय।
अहिले क्यामेरामा हुनुहुन्छ हाम्रो प्रिय भाइ श्री मनोज प्रसाद खरेल।
कुमार भन्न आउनुभएको त फेरि लाउनु दाइले।
उहाँमा कुमार लाग्दैन अब।
त्यसो भए यतै साइड छैन,
डर लाग्यो।
ल मैले यति भन्दै दुई शब्द यहाँ टुङ्गाएँ।
होइन, अहिले पनि दुई शब्द नटुङ्गाउँ, अझै धेरै छ।
लाइटिङ
त्यहाँबाट नि यसो भ्यू देखाउनु होला वरिपरि तपाईँहरूले होइन।
मोबाइल चाहिँ नझार्ने फेरि।
मेलबोर्न मोबाइल नझालिदिनु होला प्लिज, यत्रो खिचेको फेरि सेन्टी फ्याट हुन्छ।
वा उता हेर त, वा
हेर्दै गर्नु तपाईँहरूले रमाइलो रमाइलो भ्यू देख्न सक्नुहुन्छ। राम्रो राम्रो ठाउँ तपाईँहरूलाई देखाउँदैछौँ होइन। हाम्रोमा के अरे तपाईँहरूले चाहिँ मेलबोर्न र सिडनी ब्रिस्बेन यत्तिकै मस्त घुम्न पाउनुहुन्छ। ल हेर्नुहोस्
यदि यसरी यता देखाउने मनोज, यदि हजुरहरूलाई यसरी अस्ट्रेलिया घुम्न आउन
के चाहिँ हुँदो रहेछ है, के भइरहेछ तपाईँहरूलाई?
सबैको त्यो हाइटमा यस्तै हुँदैन।
सफा कानमा चाहिँ हुँदैन, मेरो चाहिँ भएको छैन।
ए फोहोर कानमा चाहिँ हुन्न।
केएफसी खान्छ भाइ, म्याकडोनल्ड, भात।
हेर्दै गर्नु होला, अझै अब झरेपछि भ्यू देखाउन अहिले चाहिँ यहीँनिर
परेदेखि
यति भन्दै क्यामेराम्यान मनोज खरेलको साथमा म जीवन सौरालाई पनि बिदा दिनुहोस्। फेरि हामी अर्को पार्टमा आउनेछौँ। धन्यवाद।
साइडमा म पनि छु त नि।
यो साइडमा काजी श्रेष्ठ, सरोज खरेल र हाम्रो भाइ चरामलाई पनि बिदा दिनु होला। धन्यवाद।
धन्यवाद।
सानो भएको आएन नि त।
सानो भाइ ल, त्यस साथसाथै हाम्रो यो सानो भाइलाई पनि बिदा दिनु होला। धन्यवाद।
कति रहेछ हाल्नुपर्ने आवाज?
अब चाहिँ हालेर चाहिँ व्यवस्थित गरौँ भन्ने सबैको कुरा हो। यात्रामा पहिला चाहिँ सवारी साधन नै सुरक्षित गरेर हिँडौँ भन्ने कुरो हो।
45, 40, 45 हाल्दा
ल
What is the recommended tire pressure for Toyota
42 ठिक्क हाल्नु न त म
Google गरी गरी हेर्दै हावा हाल्ने हो नि त हामीले।
Commuter भनेको
त्यो बेसी त्यो 14 सिटर भएन हान न। त्यो देखाउँदा नि फोटो। त्यो
350 PSI लेखेको छ क्या।
किन हाल कति रहेछ चेक गरौँ न।
मैले 42 हालिदिएको ठिकै हुन्छ 42।
अहिले कति छ चेक गरौँ न पहिला।
ए भाइ
ब्रोको दुई शब्द
कसरी हो हाल्ने?
किन्ने हो
अलिक हामी यहाँ पेट्रोल पम्पमा आएको अब।
कति रहेछ
ल ब्रोको दुई शब्द गइहाल्नु न त यहाँनिर।
हाल्नु चाहिँ हो?
ट्रकको हावा कम भएर लिकेट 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 हल्लिएर चाहिँ बहुत टेन्सन भइहालेछ। र उहाँ हावा हालिरहनु भएको छ। हावा हालेर
31 छ,
31 छ।
हामी फेरि
31 छ।
होइन दा, 50 हाल्नुपर्छ होला यार।
वासस्थानतिर।
कुन ठाउँमा यो यस्तो घटना भएछ हाम्रो यो?
यो हाम्रो नुवाकोटदेखि 2 घन्टा अलिकति माथि गएपछि एउटा तारेभिर भन्ज्याङ भन्ने आउँछ, त्यहीँनिर भएको।
हजुर,
सानो गाडीमै 34।
यो बारेमा हाम्रो जीवन कुमार सङ्ग्रौलाजी
हजुर
सँगै सँगै बोल्नु पर्यो। अब यहाँ सँगै एउटा
क्यामेराम्यान काजी श्रेष्ठ साथ नमस्कार।
खोइ त आएन तपाईँको त इन्टरनेट।
28 भन्दा माथि सबैमा 50 लेखेको।
त्यहाँ पनि कति रोका हो।
ओइ
उसलाई फोन गर्न सर, त्यो कति थाहा हुन्छ नि एकचोटि सर
यही छ मान्छे साथै।
कति इन्च त्यो? 13 to 15 inch.
एकचोटि भोलिलाई फोन गर्न कति लाग्छ भनेर।
सबै चक्कामा प्रपरली चेक गरेर हावा हाल्दैछ हामी।
टोयोटाको वेबसाइटमा चाहिँ 28 भन्दा माथि सबैमा 50 पिएसआई लेखेको छ,
35 छ यसमा।
सबैमा कम्ती रहेछ होइन।
होइन, तर अस्ति त्यो हावाले होइन क्या त।
हरेक बाटोमा हरेक एउटा उमा चाहिँ हाइवेमा या कतै हिँड्दाखेरि चाहिँ यो पेट्रोल पम्प यताउति सबै चाहिँ हुन्छ, यहाँनिर सबै राखिदिएको हुन्छ।
त्यतिखेर मैले कुदाउँदै हिँडेको।
त्यति सुविधा चाहिँ राम्रो छ। ढोका ट्याक्क साइड लगाएर कसरी आफै आफै गर्ने, कोही हुँदैन, आफैले हावा हाल्ने। के कसो जीवन सङ्ग्रौलाज्यू?
भात अलिक कम खाने गर्नु पऱ्यो, मान्छे धेरै भात खाएर गाडी पुरै उनी भन्छ रहेछ गाडी।
यो भात कसले धेरै खाएर हो र?
खाना चाहिँ अलिक कम खाने गर्नु पऱ्यो।
भातले थिच्यो हो?
36 छ यसमा।
थप पनि चाहिएन है। अब
फेरि दुई शब्द जाने हो कि ब्रो?
अब हवा वावा हो गया, अब हम जाएंगे चंडीगढ़। चंडीगढ़ से कुछ सामान खरीदना है, तो रात को हम फिर मिलते हैं। लाइक, सब्सक्राइब और कमेंट जरूर करना।
पोकिजमा
धन्यवाद।
सरोज कुमार।
कैमरामैन काजी श्रेष्ठ के साथ मैं सरोज कुमार।
कति रहेछ? कसैले हेरेन होला फेरि त्यहाँ।
धन्यवाद।
अनि फोन हान्न यस्तो कुरा रिक्स, म त लास्टै डर लाग्यो गाडी चलाउन। को मेकानिकहरू चिनेको छैन?
मैले चिनेको छु तिरो दाइ, कल गरौँ।
अँ गर नि त।
फाइनली आजको ट्रिप सकेर हामी आइपुग्यो। गाडी बिग्रेको अवस्था थियो, टाकटुकुन बनाएर भए पनि आइपुग्यौँ। बाहिर पानी सानी परेको थियो, पानी सानी परेर बिचमा धेरै बनाउन पाइएन भिडियो पनि। Finally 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 finally
माथिको ट्राफिक कस्तो हुन्छ? 10 मिनटमै तिन हालिहाल्नु रहेछ।
भयो घुरेर।
अँ 2 मिनट पनि ल्याइदिनु हुँदो रहेछ, 5 मिनटमा त सुरु गरिहाल्नु।
ब्रो, साथीको याद आएन अहिले?
नमस्कार हजुर, फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। अहिले चाहिँ हामी गन्तव्यमा आइपुगिसक्यौँ।
जसो तसो।
आज
आफू चाहिँ यहाँ उता के अरे डम्पिङ साइटको केन्द्रीय अध्यक्ष पर्यो, यहाँ बिनको जिम्मा लिएको छ मैले चाहिँ।
आहा ल,
आज दिनभरिको यत्रो भयो।
भाउजूको जिम्मेवारीमा परेको थियो, उहाँले आफ्नो जिम्मेवारी राम्रोसँग निभाउनु भएको छ।
बिचमा हामीले आज सानो गाडीले हल्का दुःख दियो, हामीले नसोचेको भयो आज चाहिँ। सधैँ यस्तो हुँदैन थियो। धेरै कहिलेकाहीँ अब मेसिनरी चिज हो, जे पनि हुनसक्छ, त्यसलाई एउटा सामान्य रूपमा लिनु पर्दछ। त्यसैले अब घुमिफिरी आइयो, अब गाडी बनाउन गइँदैछ। अरू कुरा त्यस्तै हो। विकिजी घाइते हुनुभयो हाम्रो भान्से, आज अब आफै पकाएर खाने पर्ने अवस्था भएको छ। लेडिज पार्टीहरूलाई उता पठाइयो।
गइसक्नु भएछ।
अब रात आज हाम्रो लागि हो।
ल
यति भन्दै अहिलेको लागि फेरि एउटा व्यापारिक विश्राम। क्यामेराम्यान काजी श्रेष्ठको साथमा म जीवनलाई पनि बिदा दिनुहोस्। धन्यवाद। अहिले हामी चाहिँ मातेको अवस्था छ रमाइलो गर्नलाई। हाम्रो डाइरेक्टर साहब पनि हल्का मातेको अवस्था छ।
welcome.
दुई शब्द।
हामी we just fine, हामी एकदम फाइनमा छौँ, हामी ट्रिपमा छौँ, जाँदैछौँ घुम्नलाई।
ड्राइभ गर्नुहुन्छ हाम्रो काजी श्रेष्ठ, मेरो पर्सनल क्यामेराम्यान अनि उहाँको पर्सनल प्रस्तुतता जीवन सङ्ग्रौला, नाम चाहिँ भुल्नु भएन है। अनि मलाई चाहिँ डेभिड भनेर चिनिन्छन् अस्ट्रेलियामा। केही छैन, खैर हेका रहोस्।
डेभिड बेकम होइन फेरि।
जिन्दगी के रहे होइन, यो त तपाईँको पछाडि देखाएर कताबाट
हान्नु भयो। यता आउनु न।
जिन्दगी के रहेछ त भन्ने क्रममा मैले जिन्दगी एउटा यात्रा भनेको थिएँ।
हजुर,
काजी सरले त्यो कुरालाई बिलिभ गर्नुभएको थिएन, तर जिन्दगी एउटा यात्रा हो, हामी हिँडिरहेका छौँ। हिँड्ने क्रममा मान्छे छुटिन्छन्, भेटिन्छन्, जान्छन्, टाढिन्छन्, तर एक दुईजना मान्छे मात्रै एउटा चाहिँ तपाईँको एउटा मुटुमा रहन्छन्। जस्तै काजी सरसँग छोटो समयमा चिनजान भयो, मेरा भाइहरू छन्, उनीहरूसँग मेरो एउटा हितैषी छ, ज्वाइँ हुनुहुन्छ। त्यस पछाडि उहाँसँग पनि त्योभन्दा पनि बढी हितैषी छ। अनि त्यस पछाडि तपाईँको कस्तो हुन्छ भने एउटा हितैषी एउटा मन मिलेपछि मैले अरू पनि साथीहरू थिएँ, एकजना मान्छे मात्रै यो ग्रुपबाट चुज गरेँ, Kaji Shrestha. He's a good man, he's a good man.
thank you so much,
अनि स्वागत छ तपाईँलाई मेरो ब्लगमा, हाम्रो मेरो होइन हाम्रो ब्लगमा।
thank you so much.
ब्लगमा चाहिँ आज हामी चाहिँ हल्का टुच्च लाएर
हजुर त मान्छे नै होइन कि भगवान् हो।
भगवान् पनि होइन, म यस्तो खुला दिलको मान्छे, मन ठुलो, जिन्दगीमा मन चाहिँ सबै ठुलो पारेर हिँड्नुपर्छ, सबैलाई सहयोग गर्नुपर्छ होइन, सबैलाई सहयोग गर्नुपर्छ।
हो,
जिन्दगी एउटा यात्रा हो।
यात्रा हो।
यो यात्रा हिँड्ने क्रममा कति मान्छे भेटिन्छन्, कति मान्छे छुटिन्छन्, त्यसो ऊ नै हुँदैन।
हजुर,
अब त्यसबाट हुँदा हुँदै हामी अहिले मेलबर्नको साथ ब्याङ्कमा आइपुगेका छौँ होइन।
ब्याङ्क भन्दाखेरि पैसा राख्ने ब्याङ्क होइन फेरि।
होइन, त्यो पनि हो फेरि, बिल्कुल बिल्कुल। हाम्रो एकजना साथी चाहिँ लड्नु भएको छ, उहाँलाई यसो फलफुल सलफुल लिएर गरियो एउटा भाइलाई। अनि त्यस पछाडि अब अहिले हामी चाहिँ एउटा चिल माहौल अवस्थामा छौँ। अनि हाम्रो चाहिँ यहाँ कस्तो भयो भने मेलबर्नमा चाहिँ खासै नियमहरू पालना हुँदो रहेन रहेछ, यसो हेर्ने बस्ने गर्ने भएका छौँ। र फेरि पनि अब हामी अर्को भिडियोमा आउनेछौँ, त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोला। म प्रस्तुतकर्ता जीवन सङ्ग्रौला र मलाई क्यामेराम्यानमा साथ दिइदिनुहुन्छ काजी श्रेष्ठ। धन्यवाद, नमस्कार, जोजोलापा, तारेमाम, राधे राधे।
फाइनली
हामी अहिले कहाँ छौँ?
यो ब्रिस्बेनको, ब्रिस्बेन होइन मेलबोर्नको बाजेको सेकुवामा हामी खाना आइपुग्यौँ।
मेलबर्नको
सबै खाना मिठो रहेछ। बाजेको सेकुवा
6.5।
नाइस। दुई शब्द जाओस् न त हजुरको,
बिकी भाइ, रातभरिको तिम्रो काम भनेको देवी
दुई शब्द खोइ त हजुरको।
स्वागत छ म पीडित जीवन सङ्ग्रौला। अहिलेका मातेको अवस्था। पछि हामी खाजा खान आइरहेछौँ। मेलबर्नको वान अफ the best. आज हाम्रोसँग हुनुहुन्छ सबैजना मस्त खेलाडी।
खोइ क्यामेराम्यानको साथमा कोही कोही केही भएन त यो।
अनि एकछिन त मलाई क्यामेरामा साथ दिनुहुन्छ काजी श्रेष्ठ, क्यामेरामा इच्छाराम परियार, इच्छारामलाई पनि ध्यान।
क्यामेराम्यानमा त म हो।
लाइटम्यान होला नि म त, तपाईँ
बोय लाइट बोय।
अहिले आजको लागि driver, one of the best driver in Australia, Ichharam Pariyar. चस्मा लाऊ, चस्मा लाऊ, त्यो टोपी खोला।
यातायात नेपालीमा।
खोइ दुई चार शब्दै गएन क्या हजुरको, किन हो?
यता ड्राइभर दुई चार दुई शब्द
दाइबाट
यही रहँदैन भाइ, खाँदै जाउँ न। दाइ माछा हान्ने हो,
अहिले खानु बाबा।
कस्तो छ?
खाउँ यहाँ छ भुटन भाइ।
टकिले सर्ट हामी लिँदैछौँ। फायर ए फायर हानी गयो यार, फायर खोइ,
खोइ उता काइसरलाई दिएको यहाँ
फायर खोइ त,
फायर हो तपाईँ?
फायर भने हो।
हाम्रो टेबल नम्बर बिर्स्यो यो काउन्टरको छेउ क्या, काउन्टरकै छेउ।
टकिला सर्ट हामी लिँदैछौँ यो बाजेको सेकुवामा। खाना सबै मिठो छ। फायर आएन क्या त हामीले त, फायर फायर चाहियो।
दाइ लाइटर छ,
किसिक किसिक बिकी भाइ
आगो बाल्ने
लाइटर
कुनो यसमा आगो बल्छ,
कसलाई त्यो बाल्नु त
यो फायर होइन
आगो बाल्नु कुनै ढाक्ने हामीले त्यो गर्नु भएन, घामको लागेर ढाक्ने
होइन बल्छ।
यसै
त्यहाँ हो नि त।
खोइ
पानी मिसाएको छ है क्या हो रक्सीमा।
बिना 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 के अरे आधा ऊ भइरहेछ भिडियो।
फायर चाहियो, फायर चाहियो, फायर।
म भोलिदेखि आउँदैन भिडियोमा।
फायर चाहियो अरे क्या दाइ?
अर्धै
दुई शब्द चाहियो
फायर नहीं, अर्को के अरे? Wild fire.
यहाँ। फायर आगै बलेन क्या यहाँ दाइ,
वाइल्ड ओ काई सर, फायरको जमाना सकियो, वाइल्ड फायरको चाहियो।
वाइल्ड फायर नै भएन।
पानी मिसाएको रक्सीमा नि पानी मिसाएको रक्सीमा।
बिकी सर, यो के पुर्याउने जिम्मा तिम्रो, अरू कुरो जान्दिनँ म।
पानी मिसाएको भन्ने कुरो
त्यस्तो आउनु
काई सर, ए सर तिम्रो हो, यो के पुर्याउने?
बाजेको सेकुवा खाना चाहिँ साह्रै मिठो छ है।
माथि गएर बस्छु टेबल उठेर।
तैँले नै हो खास खाना उता खाँदाखेरि हेरेर
जति खायो भने तिर्खा मेटिने टकिला।
ल फायरै आएन क्या।
Doctor sir
We need fire.
आज
आगो बलेन कि यहाँ।
पानी मिसाएको हो।
सर्टमा वाइल्ड फायर गर्दैछु, फायर होइन wild fire. Anuj sir good morning. Wild fire है यो, फायर नै वाइल्ड फायर।
मैंने तेरे कितना बताया तो वो तो चीज होता नहीं।
खै ब्रोको फेरि डायलग जान।
बात कर।
देखि सरले खानु भएन टकिला सर, किनकि उहाँ बिरामी हुनुहुन्छ।
है खाने भएन।
हामी भोलि जोइन गर्छौँ उहाँसँग, बट नो प्रब्लम, हामीले खायौँ। It's nice. Fire खाएको आगै बलेन, त्यति मात्रै चित्त बुझेन मलाई।
ल ठिक।
कस्तो यति चाहियो, यति राम्ररी बोलिरहेको यति भइरहेको।
माया पानीमा चिनी घोलन,
ए माया त पानी नघोलन।
यो नि मजा थियो है।
स्पिकर चाहिँ सधैँ साथमा लिएर हिँड्नुपर्ने रहेछ।
त्यो त पर्छ any time, any day, any time.
स्पिकर त गाडीमै छ त।
यो त फायर बल खाएको, आगो बलेन, भित्र आगो बल्छ भन्छ, भरे थाहा हुन्छ कतिको बल्छ भन्ने, बेलुका थाहा हुन्छ नि त होइन।
नमस्ते, म चाहिँ Seema Khanal. Thank you so much बाजेको सेकुवामा आइदिनु भयो, खाना मन पराएर खाइदिनु भयो। फेरि फेरि आउँदै गर्नु होला, हजुरहरूलाई welcome गर्न हामी सधैँ रेडी भएर बसेर आउँछौँ। Thank you.
कुन ठाउँमा?
हजुर, मेलबर्नमा
मेलबर्नमा त आयो, तर कुन ठाउँ कहाँ
एड्रेस ल कुन ठाउँमा?
बाजेको सेकुवा मेलबर्नमा।
यो भन्नु पऱ्यो नि त।
धेरै धेरै धन्यवाद,
हस्, thank you.
अनि के अरे
Okay, thank you so much है। मिठो छ खाना है। ल
हस्, thank you.
एकदमै मिठो छ।
फेरि पनि स्वागत छ यहाँलाई। म चिर परिचित यहाँहरूकै प्रशस्त म जीवन चौला फेरि पनि आएको छु। अहिले हामी चाहिँ बाजेको सेकुवा अनि बहिनी चाहिँ हल्का लोचाइन। त्यसको लागि हामी कुनै पनि ऊ छैन, तर केही छैन, खैर केही छैन। अनि हामी चाहिँ बाजेको सेकुवा
म क्यामेराम्यान काजी श्रेष्ठको साथ जगदीश ओली बिदा माग्न चाहन्छु।
बाजेको सेकुवा
धन्यवाद।
अनि बिदा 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 लिएर मिल्दैन, तर के अरे यहाँ चाहिँ यहाँ काजी सर माथिको एमबिएसएन।
बिदा भएन, दाइले त माग्नुभयो।
अनि के अरे
ल सरोज दाइ फोटो खिच्न आउँछु।
काजी सर
दाइ
माथिबाट भित्र लिएर आउनु।
Please pose.
खानको लागि योभन्दा एकदम राम्रो एम्बिसन चाहिँ कहीँ पनि छैन अस्ट्रेलियामा। अनि के अरे तपाईँले माथि हेर्न सक्नुहुन्छ काजी सर, माथि हेर्न सक्नुहुन्छ।
डाइरेक्ट 50% माग्नुहुन्छ।
यता के अरे तपाईँले हेर्न सक्नुहुन्छ माथि लटक त्यति। त्यसपछि हाम्रो यता यता त्यसमा तपाईँको किचन, अनि त्यसपछि हाम्रो वाटर फ्रेन्डली स्टाफ, अनि त्यसपछि water friendly kitchen. Thank you भाइ है, राम्रो खाना, लास्ट राम्रो खाना यार। म पनि के अरे म पनि सेफ हो, still I'm working the kitchen है। म चाहिँ उसमा काम गर्छु, ग्रिकमा काम गर्छु। म 14 वर्ष नागरिक अस्ट्रेलियामा आएको। खाना राम्रो छ, वाटर लभली खाना है एकदम। यता अर्को भाइ चुरी खाना है, एकदम राम्रो यार खाना, लास्ट टाइम हुन्छ। अनि त्यसबाट फ्रेन्डली स्टाफ हाम्रो सेफहरू यता हाम्रो के अरे बहिनी यता वान अफ the के अरे तिम्रो नाम के हो? सबैले वान अफ the के अरे फ्रेन्डली स्टाफ। अनि
Thank you.
त्यसरी हाम्रो के अरे कसो निकिता, त्यसरी हाम्रो कसो आइदिनु भएको छ। What a lovely सबै कुराहरू छ। Thank you everything for the visiting place. You like it guys?
Thanks buddy.
We from Nepal, you like it? You like the food?
Please pose.
खानको लागि योभन्दा एकदम राम्रो एम्बिसन चाहिँ कहीँ पनि छैन अस्ट्रेलियाको। अनि के अरे तपाईँले माथि हेर्न सक्नुहुन्छ काहीँ चाहिँ माथि हेर्न सक्नुहुन्छ।
डाइरेक्ट 50% माग्नुहुन्छ।
यता यता के अरे तपाईँले हेर्न सक्नुहुन्छ माथि लटक त्यति। त्यसपछि हाम्रो यता यता त्यसमा तपाईँको किचन, अनि त्यसपछि हाम्रो वाटर फ्रेन्डली स्टाफ, अनि त्यसपछि water friendly kitchen. Thank you भाइ है, राम्रो खाना, लास्ट राम्रो खाना यार। म पनि के अरे म पनि सेफ हो, still I'm working the kitchen है। म चाहिँ उसमा काम गर्छु, ग्रिकमा काम गर्छु। म 14 वर्ष नागरिक अस्ट्रेलियामा आएको। खाना राम्रो छ, वाटर लभली खाना है एकदम। यता अर्को भाइ चुरी खाना है, एकदम राम्रो यार खाना, लास्ट टाइम हुन्छ।
हेलो, नमस्ते, म चाहिँ सबिना। अनि
सबैलाई के त सबै भन्नु पऱ्यो बेसी।
सबिना जीसी। अनि thank you so much for visiting बाजेको सेकुवा मेलबर्न। हजुरहरू आउनुभयो भने चाहिँ भिजिट गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।
सबै कुरा इन्जोय गर्यो, सबै कुरा भेट्यो। क्यामेरा पनि काजी सुरेशको साथमा म जिम्मा समाजलाई बिदा दिनुहोस्।
Thank you Sabina.
Thank you, नमस्ते।
नमस्ते।
आउँदै गर्नु होला।
ल है ल है।
नमस्ते ज्वजलपा तारमा सेवा र खाफुला.com। अनि चाहिँ मलाई चाहिँ हल्का माफ गरिदिनु होला, थोरै थोरै म हल्का पिएको छु। अहिले चाहिँ हामी आएको छौँ, हामी अहिले चाहिँ आएको छौँ मेलबोर्न सिटीमा। अनि अहिले चाहिँ हामी बसेको छौँ यो घरको फोर्थ के अरे थर्ड तलामा। One of the oldest city in the world. यो चाहिँ तपाईँको अस्ट्रेलिया पर्दाखेरि सबैभन्दा पुरानो मानव बस्ती आएर बसेको ठाउँ यो। के अरे म चाहिँ हल्का झाप भएको छु, मेरो बोली लहर सक्छ, माफ गरिदिनु दर्शकवृन्द। हल्का म मातेको छु, तर it doesn't matter. मातेको भन्दा मलाई फेरि उयो गर्न सकिनँ। अनि अहिले चाहिँ हाम्रो के अरे तपाईँको यो के अरे Melbourne city one of the oldest city in the best in the whole in the Australia. पुरानो सभ्यता एउटा बसेको ठाउँ हो।
हेलो, गुड मर्निङ सबैजनालाई। फेरि पनि हामी चाहिँ अब यो मेलबोर्नको बसाइको घुमाइको चाहिँ अब अन्तिम दिन आज।
होइन, भोलि हुन सक्छ।
भोलि हुनसक्छ, त्यही पनि आजलाई चाहिँ हामीले चाहिँ अन्तिम मानेको छौँ, मान्न चाहिँ होइन, तर भोलि पनि हुन सक्ने सम्भावना छ। आज हामी अलिक टाढा जाँदैछौँ, 3 घन्टा हामी बसेको सिटीबाट 3 घन्टा टाढा चाहिँ जाँदैछौँ घुम्नलाई। एकदमै राम्रो ठाउँ छ भन्ने चाहिँ धारणा रहेको छ, जुन हाम्रो मनोज सरले पनि भन्नुहुन्छ। मनोज सर,
हामी एकदमै राम्रो नेपालको हरियाली झरना जस्तै बग्ने ठाउँ जाँदैछौँ अरे, मलाई चाहिँ थाहा छैन। त्यतिमै मेरो दुई शब्द खाली शब्दलाई यहीँ टुङ्ग्याउँछु।
आहा, ल गाउँले भ्यू, रमाइलो भ्यू।
यस्तो यहाँ त कसरी रोक्न अगाडि रोकेको ठाउँमा
त्यहाँनिर चाहिँ गाईहरू चरिरहेछन्। हामी अझै जाँदैछौँ, अझै हामी पुग्नलाई चाहिँ 46 मिनट बाँकी छ है। ल
गोठामा गराइदिएन एकचोटि।
हाम्रो सेम ड्राइभर हुनुहुन्छ मनोज सर। हेर्नुहोस् त्यहाँ गाईहरू, यो चाहिँ सायद गाई फार्म होला। अनि गाउँ जस्तो छ यो अगाडि देख्दाखेरि चाहिँ। क्लिन वेदर, क्लिन बाटो, सफा सुन्दर। सबैजना निदा जस्तो देखिन्छ, सायद निदा छैन होला। जीवन कुमार सङ्ग्रौला दाइ कता हराउनु भयो?
भेडा भेडा दाइ, भेडा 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 अगाडि दाइ।
होइन, यो त खाली हुँदै पुगिन्छ यार। हामी अस्ट्रेलियाको गाउँमै आइपुग्न लागिसक्यौँ, आइसक्यौँ भन्दा नि हुन्छ। गाउँ पनि यति राम्रो छ, यति रमाइलो भिर पाखा राम्रो छ। जे होस् यो पनि चिया बगान त होइन, जे होस् फार्महरू छ यहाँ, टन्नै फार्महरू चाहिँ अघिदेखि नै यहाँ हेर्नुहोस् ल, खेती पनि एकदम धेरै हुने। ल वाउ, अघि टाढाबाट देखिएको फ्यान अहिले ठ्याक्कै नजिकै आइपुगेछ। त्यही फ्यानकै नजिक, फ्यानकै तलबाट अब हामी क्रस हुँदैछौँ। हेर्नुहोस् यति राम्रो यो अब यो पुरा खै केही टावर होला केही होला, खासै जानकारी त भएन के हो भन्ने कुरो।
बिजुली हो यो,
बिजुलीको होला नि होइन,
बिजुली निकालेको हो।
बिजुली निकालेर अहिले भनेपछि बिजुली निकालेको भन्ने कुरो आयो। ल फाइनली हामी यो घुम्ने ठाउँमा आइपुगेका छौँ। यहाँ हेलिकप्टर राइड पनि रहेछ, हेलिकप्टरमा राखेर मान्छेहरूलाई घुमाउने रहेछ।
Off the Christmas tree, ha ha ha.
के नाम हो तिम्रो?
Lavanya always.
सबैजना यतै गएका छन्। के रहेछ खासमा? बाटोमा टुङ्की भेटायौँ हामीले। सबैजनाहरूले चाहिँ भनेपछि हाम्रो टोलीहरू अगाडि बढिसक्यो, म मात्रै रोकेर भएन, म त हराउँछु फेरि। फाइनली चाहिँ हामी यहाँ आइपुग्यौँ। हेर्नुहोस् यस्तो राम्रो ठाउँमा, यस्तो राम्रो बाटोमा, के अरे खिचिदिनु त तपाईँले, समाइदिनु त, मलाई देखाएर ठ्याक्क दृश्य हेर्नुहोस्। यहाँबाट तपाईँहरूलाई देखाउन आएको यति ठाउँ, राम्रो ठाउँमा लिएर आएको होइन त फेरि सर, यति राम्रो ठाउँमा तपाईँहरूलाई देखाउनको लागि।
एकदम हो नि।
यो हेलिकप्टर चाहिँ यही ठाउँमा त्यो हेलिकप्टर चाहिँ दौडाउँदो रहेछ। ऊ त्यहाँ माथि त त्यहाँबाट उडाएर चाहिँ त्यो हेलिकप्टर हालेर सरर लिएर हिँड्दो रहेछ। कति मान्छेहरू देखाउनु फेरि मैतिर पछाडिबाट पर देखिन्छ होइन। मामाहरू कति चाहिँ मान्छेहरू यहाँ यति टाढा पनि मान्छेलाई घुम्न र रमाइलो गर्न सबैलाई मन छ।
हामी सिटीतिर। गुड मर्निङ सबैजनालाई। अब चाहिँ आज चाहिँ हामी फर्किने तयारीमा सबै सामानहरू हाल्दैछौँ सबैजना। यत्रो दिनको घुमाइ, यत्रो दिनको बसाइपछि हामी फर्किँदैछौँ। हेर्नु।
के भाइ?
के
मेरो ब्रान्ड पो रहेछ त नि, मेरो ब्रान्ड पो रहेछ त यार।
के ब्रान्ड?
छैन, उहाँको ब्रान्ड रहेछ यो चाहिँ।
ल गाइजहरू राम्रोसँग जानु होला।
ल धन्यवाद,
ल राम्रोसँग जानु है, सेफ ट्राभल।
लाग्यो है त।
अर्को पनि खसी हाल्ने होला नि त अब गएर।
बाई बाई।
नढाल्ने हो कुखुरा।
नहाल्ने यही छ होला अलरेडी आधी खसी त।
आधी खसी त।
हामी खसी बोकेरै हिँडेको छौँ। ल बाई मायु बाई।
लम्बर वान प्लेनतिर राख्नुपर्छ।
लामो बाटो छ, बाटोमा कता कुचो खानुहुन्छ, खानै
किन नजाने प्लेनमा?
अब यस्तो रमणीय दृश्य देखाउनलाई हामीले साउन्ड बन्द गर्छौँ।
अहिले साउन्ड राम्रो आएन।
बिजुली बत्ती निकाल्नलाई यो सब रहेछ, तर कति राम्रो देखाएको छ हेर्नुहोस्। सबैतिर फ्यान। यो फ्यान चाहिँ हामीलाई गर्मी भयो भनेर हावा चलाएको चाहिँ होइन, खासमा फ्यानको आफ्नै महत्त्व छ यहाँनिर। ल ह्याप्पी न्यु इयर। ठ्याक्कै 0000 12 बजेको छ अहिले हाम्रो होइन।
ह्याप्पी, ल ह्याप्पी न्यु इयर काई सर है। यो हाम्रो यति यस्तो भेट भयो हाम्रो होइन, यो कहिले पनि बिर्सिन नसक्ने क्षण हाम्रो।
Thank you sir, thank you. यो एकदम एकदम
यति पनि हाम्रो 2025 लाग्दैछ होइन। जनवरीमा भेट हुनेहरू कहाँ पुगे, फेब्रुअरीमा भेट हुने कहाँ पुगे, तर हामी लास्ट यो सालको अन्तिम साल हामी चारजना छौँ। हाम्रो सुखमय बितोस्। हजुरको पनि धेरै धेरै कृपा छ, हजुरलाई पनि धेरै धेरै राम्रो होस्।
thank you sir,
लगायत मेरो दाई, मेरो भाइ, मेरो भाइको उत्तर उत्तर प्रगति, दाईको पनि उत्तर उत्तर प्रगति हुँदै जाओस् होइन।
उसलाई चाहिँ मैले अब आउने 25 सालमा सबै कुरा राम्रो हुँदै जाओस्, जिन्दगीमा सोचेको कुराहरू सबै पुरा होस् त्यो भन्न चाहन्छु। अलिकति ज्यान बनाओस्, मेरो त्यो चाहिँ एउटा त्यो माइलो भाइलाई त्यो चाहिँ एउटा चाहना।
माइला भाइलाई
र त्यसै गरी म आउँछु कान्छो भाइमा। सँगसँगै कान्छो भाइसँग पनि लामो यात्रा भइरहेको थियो, त्यस पछाडि अहिले पनि राम्रै तरिकाले गइरहेको छौँ। अब कान्छो भाइलाई पनि म के शुभकामना दिन्छु चाहन्छु भने 2025 सालमा चाहिँ जसरी 24 साललाई हामीले केही दिन्छौँ, नयाँ साललाई केही उ गर्छौँ, त्यसको लागि चाहिँ भाइले पनि अलिकति हेल्थ is वेल्थ भनेर गर्नु पऱ्यो।
20 किलो मासु।
भाइ लगायत म पनि, म आफू पनि होइन, म भाइलाई मात्रै भन्दिनँ, किनभने मै आफू राम्रो ट्र्याकमा हिँडेको छैन, मैले अरूलाई भन्न सम्झाउन सक्दिनँ। जुन दिन म राम्रो तरिकाले ज्यान बनाएर गएर गर्छु, अबको नेक्स्ट इयरको हामी क्रिसमसमा यसरी भेटाउँदाखेरि हामी सबैजना चाहिँ हष्टपुष्ट टक्क ज्यान भएको देख्न पाएँ।
धन्यवाद। म पनि साथमै छु होइन। यो 2024को चाहिँ लास्ट डे, ठ्याक्कै 12 बजेको छ अहिले। हामीले यो 12 बजे खिचेको भिडियो हो यो। यो चाहिँ हामी ब्रिस्बेनबाट चाहिँ सिडनी हुँदै मेलबर्नसम्मको हाम्रो यात्रा थियो। हाम्रो चाहिँ यो टुर थियो, घुमाइ थियो। रमाइलो भयो, धेरै नै रमाइलो भयो होइन। अस्ट्रेलिया आएपछि मेरो साथमा जोडिनु भएको चाहिँ दाई साथीहरू हुनुहुन्छ, एकदम खुसी लाग्यो सँगै काम गरेको हामी होइन। रमाइलो हुनुहुँदो रहेछ झन् अझै हुन्छ नि त्यो के अरे त्यो दोस्ती एउटा चाहिँ आफ्नोपन अलिक गाढा हुँदै गयो होइन। जीवन दाईसँग त त्यहाँ एक दुईपल्ट मात्रै भेट भएको थियो होइन। र यो टुरमा चाहिँ जीवन दाईसँग पनि अझै बढी नजिकबाट चिन्ने मौका पनि भयो होइन। त्यो एकदम खुसी लाग्यो। सबैलाई धेरै धेरै धन्यवाद होइन। गुड मर्निङ सबैजनालाई।
Turn right onto Windellama Road.
अब हामी बिहान उठेर जाँदैछौँ यहाँ। गुड मर्निङ गाइजहरू, हामी जाँदैछौँ सिडनीको यात्रामा छौँ। 2 घन्टाको बाटो छ हाम्रो सिडनीको बाटो। भर्खरै यहाँ चाहिँ 10 बज्यो अनि सिडनीमा सार जाँदैछौँ।
Turn right onto Windellama Road.
अहिले त्यहाँ पुग्छौँ, त्यहाँको ओपेरा हाउसको तपाईँहरूलाई भिडियो पनि बनाएर हालिदिन्छौँ। ल अहिले चाहिँ हामी यो नेपालीहरूले नै खोलेको फार्ममा आइपुगेका छौँ। फार्ममा जाने बेलामा पनि हामी यहीँबाट आइपुगेका थियौँ। अहिले आउँदाखेरि पनि हामी यहाँनिर चाहिँ जाँदाखेरि हामीले खसी काटेर खाएको थियौँ, मतलब खसी काटेर लिएर गएको। अहिले पनि यहाँ खसी छ। हाम्रो नेपाली दाइहरूले नै यो सबै गर्नुभएको रहेछ। यो सबै फार्महरू चाहिँ एरियामा आएर यहाँ हाम्रो एकजना नेपाल दाइ नै हुनुहुन्छ, साह्रै मजा आएको बिल्कुल बिल्कुल भन्ने उहाँ दाइसँग पनि भेट हुन्छ अहिले। दसैँ आएको थिएन, दसैँ नआए पनि यहाँ दसैँ आएको पिङ खेल्ने ठाउँ छ। सानो दसैँमा यो चाहिँ दसैँभन्दा पनि यत्तिकै पिङ खेल्ने ठाउँ हो होइन।
नमस्कार हजुर, नमस्कार।
हेलो दाइ नमस्कार, के छ खबर?
एकदम आनन्दै, नयाँ वर्षको धेरै धेरै शुभकामना सबैजनालाई।
ल तपाईँलाई नि शुभकामना, एक नम्बरमा शुभकामना तपाईँलाई।
हजुर हजुर, सबैजनालाई।
मोटाउनु भएछ तपाईँ त।
मोटा अब के गर्ने, अब कामै यस्तै छ, मोटाउने र घटाउने। स्पेसल तपाईँहरू आइदिनु भयो, मेरो लागि त्यही स्पेसल हो।
ओ वाउ, बिल्कुल बिल्कुल। ल हाम्रो बिकी सरलाई सुहाउने बाइक रहेछ। ल बिकी सर तपाईँलाई सुहाउने रहेछ, ल कुदाउनु ल।
नमस्कार, स्वागत छ फेरि पनि यहाँहरूलाई हाम्रो ब्लगमा। सधैँ चाहिँ यहाँहरूकै हँसिलो मोटिलो चोकिलो जीवन सङ्ग्रहको साथमा काजी श्रेष्ठ र हामीलाई आज यातायातमा साथ दिँदै हुनुहुन्छ हाम्रो ज्वाइँ जगदीश ओलीले र लाइट्सम्यान हुनुहुन्छ इच्छाराम भाइ। मुसुक हाँस्दा एकचोटि।
हाई गाइस, फाइनली हामी सिडनी आइपुगेका छौँ होइन। हामी सिडनीमा यहाँ होटलमा चाहिँ बस्न आएको छौँ अहिले चाहिँ। त्यसपछि एकछिन घुम्छौँ बाहिर, अनि यहाँ होटल पारामाटा भन्ने ठाउँमा चाहिँ बस्न लागेको छौँ। ट्राभल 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 दिनभरि यसो यसो बसेर फ्रेस भएर हामी फेरि यसो ओपेरातिर घुम्न जान्छौँ। ओपेरा घुम्न जाँदाखेरि चाहिँ तपाईँहरूलाई देखाउनेछौँ त्यहाँको भ्यू पनि। हामी अहिले होटलमा, वाउ स्वागत छ।
नमस्कार, स्वागत छ फेरि पनि हाम्रो अर्को ब्लगमा। सधैँ चाहिँ यहाँहरूकै
फाइनली हामी
इन्ट्रोड्युस दिनु पऱ्यो नि, क्यामेराम्यान काजी श्रेष्ठको साथमा यहाँहरूकै चिर परिचित जीवन सङ्ग्रह आइसकेको छु फेरि पनि।
ओके ओके,
अहिले हामी फाइनली सिडनी आइपुगेको छौँ लाइट्सम्यान इच्छाराम परियारको साथमा। लाइटवाला
खालि मलाई लाइटम्यान मात्रै भन्नु त लु।
लाइटवाला ल हो, लाइटम्यान भएपछि लाइट बाल्नु पऱ्यो, अलिक उज्यालो चम्किलो देखाउनु पऱ्यो, नाम चम्किलो मात्रै होइन, नाच ननिकाल्नु पनि दाँत हल्का रन्दिन अलिक बिग्रेको अवस्था छ। गइसकेपछि पुरै खैर केही छैन। अब हामी सिटी निक्लिन्छौँ, आफ्नो एउटा वासस्थान गरेर कपाल सपाल हल्का मिलाउनु छ, चिटिक्क भएर अलिक सेक्सी लुक्समा एकछिनको लागि। त्यति बेलासम्मको लागि क्यामेराम्यान काजी श्रेष्ठको साथमा यहाँ अर्कै जीवन सङ्ग्रह र क्यामेराम्यान लाइट्सम्यान इच्छाराम परियारलाई पनि बिदा दिनु होला। धन्यवाद।
म पनि बोल्छु दुई शब्द। धन्यवाद, के नभए त्यति गरौँ। धन्यवाद। अब यो चाहिँ नदेखाऊँ होला। फाइनली हामी चाहिँ सिडनी आइपुगेका छौँ। अघि चाहिँ बाटोमा थियौँ, अहिले हामी यहाँ होटलको बसोबास यहाँनिर जानुभएको छ भित्र चाहिँ घुम्नलाई आइपुगेका छौँ। तपाईँहरूलाई देखाउनेछौँ। एकछिन हामी यसो
हामीले हाम्रो बसाइ चाहिँ त्यो ठुलो, सबसे ठुलो बिल्डिङमा छ।
फ्रेस भएर, एकछिन यसो फ्रेस भएर हामी ओपेरातिर घुम्न जानेछौँ, ओपेरा हाउसतिर। त्यहाँको रमाइलो रमाइलो दृश्यहरू कैद गरेर तपाईँहरूलाई फेरि देखाउनेछु। देखाउँदैछु धेरै कुराहरू तपाईँहरूलाई। बाटोमा आउँदाखेरि पनि हामीले धेरै कुराहरू देखाउँदै आएँ होइन। अहिले चाहिँ मेरो क्यामराम्यान मेरो साथमा हुनुहुन्छ दाइ जीवन कुमार सङ्ग्रौला दाइ हुनुहुन्छ क्यामराम्यान, र म प्रस्तुतकर्ता काजी श्रेष्ठ। हामी चेन्ज भइरहेछौँ एक आपसमा, कहिले मैले चलाएको हुन्छु, कहिले उहाँले चलाउनुहुन्छ, कहिले मैले कुद्छु, कहिले उहाँले चलाउनुहुन्छ होइन। उहाँलाई पनि माया गरिदिनु होला, मलाई पनि माया गरिदिनु होला। भ्लग हेर्नु होला, इन्जोय गर्नु होला होइन। तपाईँहरूलाई चाहिँ विभिन्न रमणीय ठाउँहरू देखाउनेछु, सबै रमणीय ठाउँहरू तपाईँहरूलाई घुमाउनेछु। त्यही पनि तपाईँहरूलाई चाहिँ इन्जोय गराउन, मनोरञ्जन गराउनलाई चाहिँ कमी गराउँदैन। रमाइलो छ। हामी यहाँ कति 6 बजिसक्यो यहाँ होइन, लगभग लगभग 6-7 बजी, 8-9 बजीसम्म चाहिँ यहाँ उज्यालै हुन्छ।
भइसक्यो।
टेन्सन छैन तपाईँहरू।
9 चाहिँ भन्न मिलेन, गलत इन्फर्मेसन दिनु भएन नि त। गलत इन्फर्मेसन 9 होइन 8:15।
ए नाम के छ अरे?
8:15 भइसकेको छ खासमा, 6 बजे हुन त 8:15 भइसक्यो बेलुकाको। हामी 8:15 चाहिँ यहाँ आइपुग्यौँ। त्यही पनि हामी चाहिँ डे पर डे नै भेटिन्छ कि भनेर अहिले फोटोसोटो खिच्न हामी जाँदैछौँ होइन त।
हो बिल्कुल।
ओके, क्यामराम्यान जीवन कुमार सङ्ग्रौलाको साथमा म काजी श्रेष्ठ फेरि पनि बिदा हुन चाहन्छु। धन्यवाद। एकपल्ट क्यामेरा उता घुमाइदिनुहोस्, उहाँले सबै कुरो गरेर आइसक्नुभयो। Thank you so much.
बाहिर कहाँ गएको छैन?
घुम्दै फिर्दै रमाइलो गर्दै हामी यहाँ छौँ।
थोरै हाल्दै गयो नि, पुग्दैन भन्नु है क्या।
मनोज सरले सालपुवा ल्याउनुहुन्छ यो नेपाली रेस्टुरेन्टमा सिडनीको।
म लास्टमा पुग्दैन भनेर दाइ। ल दाइलाई पनि धेरै हालिदिनु, त्यहीँ हालिदिनु दाइ मिक्समा,
छ्याङ खाँदैछ हामी
दाइलाई चाहिँ अलिक परबाट हालिदिनु पर्ने।
नेवारी स्टाइलले।
तिनीहरूलाई गीत बजाउ न।
दाइ, मुतेको त कहिलेकाहीँ मान्छेले त बाहिर गरिन्छ हात।
खाजा खाँदै हो भाइ, आउन यसो।
टेन्सन लाग्यो ल। आमा, यहाँ त न thanks नभन्नु, अबरू चाहिँ नभन्नु न।
यहाँ चटपटा नि रहेछ।
म छ नि धेरै, मलाई नै भयो।
It's okay.
खाइदिन्छु जुस ल, यसो जुस।
मनोज सरको माया नि कति छ क्या यार।
जुस त चुस्नु पर्यो नि। दाइ, दाइ, खानातिर।
सिडनीको लाइट लाइफ।
रमाइलो।
नमस्कार, स्वागत छ सधैँ हाम्रो ब्लगमा।
In 3 kilometers, take the Windsor Road exit towards Parramatta, Baulkham Hills.
cameraman Kaji श्रेष्ठको साथमा यहाँहरूकै चिर परिचित हँसिलो कोटिलो उही तपाईँहरूकै जीवन सौराला फेरि पनि आएको छु। आज हाम्रो यात्राको क्रममा लास्ट डे, अब हामी ब्रिस्बेन फर्किँदैछौँ।
लास्ट।
भोलिदेखि अब त्यही हो अस्ट्रेलियाको लाइफ, काम काम। थोरै एउटा समय फुर्सद निकालेर सबैजना एउटा परिवार सबैजना घुम्न पाइयो। सबैलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, खाइदिनु भयो, घुमिदिनु भयो, त्यसको लागि। र
विशेष गरी
अब हामी हाइवे निक्लिने उसमा छौँ।
विशेष गरी मलाई धन्यवाद दिनु तपाईँको भिडियो खानु।
विशेष गरी मेरो भाइले हिजो राम्रो काम गरेको छ, प्रथम पुरस्कार मेरो नाक राखिदियो।
मेरो नाक राख्थ्यो भन्नु न। तर ट्रफी चाहिँ म दाइलाई दिन्छु है आयो भने। तर म त्यसको हकदार हुन्न।
अहिलेको लागि यहाँ हाम्रो छोटो 1-2 मिनटको भ्लगबाट बिदा माग्न चाहन्छु। क्यामेराम्यान काजी श्रेष्ठको साथमा म जीवन सङ्ग्रौला, धन्यवाद। र हामीलाई लास्ट मिनटमा साथ दिँदै हुनुहुन्छ इच्छाराम भाइले। आज यातायातमा हुनुहुन्छ चाहिँ जगदीश ओली। आज भान्सामा को छ? आज बिकीले पकाउँछ। आज भान्सामा हुनुहुन्छ बिकी जसवाल।
खालि यस्तो दाइ।
धन्यवाद सबैलाई। बाहिरको वेदर हामी चाहिँ बिहानै आज हिँड्यौँ, 8 बजिरहेको छ भर्खर। तर बाहिर
अब नयाँ ब्रोलाई पनि यसो एउटा कस्तो
बाहिर ब्रोलाई अहिले बाहिरको वेदर चाहिँ एकदमै
सर, एक शब्द बोल्नु पर्यो अरे अब।
नराम्रो भएको छ।
बोल्नु। आमा सुरु दाइ। च्यापे।
ल बाहिरको वेदर नि हेर्नु, एकदम
बाहिर गएर छ, पानी पर्यो।
पानी पर्न लागेको छ, ठुलै पानी पर्न लागेको छ। यो Sydney हो, हामी Sydney छोड्दैछौँ अब।
In 600 meters, take the Windsor Road exit towards Parramatta, Baulkham Hills.
यहाँबाट सिडनीबाट सिधै Brisbane जाँदैछौँ। सिडनीमा चाहिँ ठुलो पानी पर्न लागेको छ। बिहानकै वेदर हो यो, बिहानको वेदर कस्तो छ।
10 घन्टा छोडेर 12तिर लागिहाल्छ, खानु पऱ्यो, गर्नु पऱ्यो, 12 बजी।
Take the Windsor Road exit.
बिचमा कहाँ के हुन्छ तपाईँहरूलाई देखाउँदै गर्छौँ है,
In 300 meters, turn right onto Windsor Road.
तपाईँहरूलाई जानकारी गराउँदै गर्छौँ, हेर्दै गर्नुहोला।
नमस्कार, स्वागत छ।
ल हामी चाहिँ अब यहाँ खाजा खान झरेका थियौँ लन्चको लागि होइन।
खाइयो पियो गऱ्यो। अब हाम्रो यहाँदेखि अब 6 घन्टाको उता छ ब्रिस्बेन पुग्नलाई। सबैजना भोकाएर भोकाएको अवस्था, सबैले खाजा खाना खाइयो। अनि दुईवटा मेक्सिकन बुसमानको रेस्टुरेन्ट गाडी पनि देखाइदिनुहोस्, हाम्रो यात्रामा साथ दिने। र अब हामी एउटा छोटो ब्रेक पनि लिन्छौँ यो पछाडि, एकछिन सुतिन्छ होला अब हल्का जिउ गलेको अवस्था। क्यामराम्यान काजी श्रेष्ठको साथमा म जीवन सौराला पनि बिदा दिनु होला। धन्यवाद। फेरि आउनेछौँ हामी अर्को भिडियोमा। लाइक र सब्सक्राइब गर्नु नबिर्सिनु होला।
हेर्नुहोस्, यो चाहिँ सिडनी र ब्रिस्बेनको बिचमा धेरै यस्तो। हेलो हेलो सबैलाई स्वागत छ फेरि पनि। हामी अहिले चाहिँ फर्किँदैछौँ है, अघि पनि तपाईँहरूलाई देखाएको थिएँ। अब हामी लगभग लगभग 5-6 घन्टामा चाहिँ ब्रिस्बेन पुग्छौँ। अहिले चाहिँ हामी कप्स हार्बर आइपुग्नु लाग्यौँ।
यो चाहिँ ब्रिस्बेनकै नजिक नजिक हो। हामी चाहिँ त्यहाँ चाहिँ बेला बेलामा लोकल खसीहरू पाउँछ, त्यहाँ लिन जान्थ्यौँ। त्यहाँ नजिक पुग्न लागेको छ अहिले हामी। हेर्नुहोस् बाटो एकदम क्लिन छ, सफा छ, हेर्दा रमाइलो लाग्छ। हेर्न ल ल ल ल ल ल ल, उता पनि लेन छ, यता पनि लेन छ, उताको लेनले यता डिस्टर्ब हुँदैन, उताकोले उतालाई डिस्टर्ब हुँदैन। ल फाइनली हामी चाहिँ ब्रिस्बेन सहर आइपुगेको छौँ, नजिकै भनौँ न, कप्स हार्बर भन्ने ठाउँमा। हेर्नुहोस् यस्तो छ है घरहरू यताउति देखिन थाल्यो नि। अब
हामी अस्ति यहाँभित्र बसेको त हो नि।
म चाहिँ सधैँभरि अगाडि नै भइरहेको हिसाबले चाहिँ म अलिक कम देखिन्छु होइन। अहिले चाहिँ म देखिने मौका पाएँ। जगदीश दाईलाई धेरै धेरै धन्यवाद, उहाँले यो डिपार्ट सम्हालिदिनु भयो, मलाई देख्ने डिपार्ट। त्यहाँ जुम इन जुम आउट गर्नुभयो हुन्छ, अलि उ भयो भने फरक पर्दैन। के अरे धन्यवाद यो सबै व्यवस्थापन गर्नुभएकोमा। रमाइलो भयो, रमाइलोसँग घुम्यो। आज लगभग लगभग घुमाइको 10औँ दिन पनि पुरा भइसक्यो हाम्रो। 10औँ नै दिन हो हामी गएको, 10औँ दिन भयो।
12औँ दिन आज, 10औँ दिन।
रमाइलो भयो, रमाइलो चिजहरू तपाईँले हेर्दै हुनुहुन्छ, अझै रमाइलो दृश्यहरू तपाईँलाई देखाउँदै जानेछु। धन्यवाद। म अगाडिबाट देखाउनेछु दाइलाई धोक्नु गर्ने तपाईँले।
हामी एकछिन दबाई खाएर आउँछौँ अर्को बाटो।
माथि आकाशमै पुगे जस्तो फिल हुन्छ। ल हेर्नुहोस् त, पुलको टुपीमा पुग्दाखेरि हेर्नुहोस् ल,
म त माथि देखाउनु
साथी काजी सरले दामी
हामी आकाश नै छोएको जस्तो फिल भइरहेछ नि। तल चाहिँ खोला छ होइन। ल हेर्नुहोस् ल,
पोस्टिङ तपाईँहरू मात्रै देखाउनुहुन्छ, यता देखाउनु यस्तो राम्रो सिनहरू चाहिँ।
अब देखिन्छ पानी।
हामी टपमा छौँ। अब यो पछि फेरि हरियाली आउँछ।
उयो अगाडि
राम्रो राम्रो रमणीय दृश्य छ, जसरी पनि देखाइहाल्छु मैले, त्यसको लागि त टेन्सन छैन।
घर एउटा
हेर्नुहोस् त, माथि आकाशको दृश्य, तल हाम्रो रोडको दृश्य, बिल्कुल बिल्कुल एकदम रमणीय छ, राम्रो छ, सुन्दर छ, देख्दाखेरि मजा आउँछ।
नयाँवटा घर
हेर्नुहोस् न,
एकदम पुरानो होला नि क्या, दिँदैन अब नभएको
यतै हो र हामी आउने, चिलचिलो जाँदै यता हो र हामी आउने।
होइन होइन, घर
वरिपरि हरियाली, पछिको बाटो, माथि आकाश।
कहाँ इमर्जेन्सीमा हिँड्यो होला नि क्या।
दाइ ल इन्डिङ गर्नुहोस् त,
क्यामेराम्यान काजी श्रेष्ठको साथमा म जीवन सोलङलाई पनि बिदा दिनु होला, धन्यवाद। We gonna see you on next video.
यति झ्याउ लाग्दो Ending त मैले राख्दिनँ हौ।
क्यामेराम्यान काजी श्रेष्ठको साथमा म जीवन सोलङलाई पनि बिदा दिनु होला, धन्यवाद। See you on next video.
आजलाई बिदा हुनु पऱ्यो फेरि।
अब त किचनमा पनि त्यही होला सुरुमा नाइफ अगाडि। राजेश श्रेष्ठ, धन्यवाद। आज हल्का श्वास प्रणालीमा समस्या।
ल फेरि अगाडि नै देखाइन्छ हामी। साथीहरूले एकदम सेलाउनु भयो पछाडि।
ऊ साइकल गाडीको साइकल
यसरी रमाइलो गर्न हिँड्छन् यहाँ गाइजहरू, साइकल बोकेर गाडीमा। हेर्नुहोस्
गाडी
त्यहाँ पर चाहिँ एक्सिडेन्ट भएको छ होइन,
यहाँ आएको रहेछ है।
होइन, यो त टो हो।
एक्सिडेन्ट त होइन रहेछ।
यिनीहरू के भर हुँदो रहेछ, कहाँ हुँदो रहेछ एम्बुलेन्सले अस्ति त्यस्तै गर्दा हामीलाई घुमिरहेको सुई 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 पालो छोडिदिएको त सुई गरेर पेट्रोल पम्पै
एकचोटि कहाँ मेलबर्नमा त्यहाँनिर बुढीले बच्चामा
ए अँ त्यस्तो त्यो त अगाडै पायो अरे, त्यो त सिटिजन अफ the मेलबर्नको के सिटीमा घटना भएको छ क्या त्यस्तो त्यो रुल्स चाहिँ थाहा थिएन मलाई।
हामी बाटोमा आउँदै गर्दाखेरि बाटोमा चाहिँ त्यहाँ के भएको छ थाहा छैन, ठुलो धुवाँ आएको छ होइन, अनि गाडी धेरै जाम छ यहाँसम्म।
ए होइन, ट्रक छन् ठुल्ठुलो। ऊ भएन भयो, हाम्रो बाटो पर्दैन, पछाडि आइसक्यो। अघि कुदेको रन्टीमा पुगेन झन्।
अब यो फर्किने
अँ त्यो यहीँ आएको रहेछ क्या,
टाइममा चाहिँ यस्तो भइरहेको छ यहाँ, सायद गाडीमा आगो लागे हुनसक्छ होइन।
होइन अरू पनि आयो होला, उनी भर्खर आएको।
त्यो के रहेछ अहिले नजिक गएर देखाउने छु। अहिले यहाँ जाम छ पुरै। हामी अब ब्रिस्बेन पुग्नलाई लगभग कति छ भने 2 hours 27 minute बाँकी छ। तर यहाँ चाहिँ यस्तो बिच बाटोमा भयो भनेपछि केही न केही ठुलै घटना भएको हुनसक्छ। अब यो चाहिँ त्यही नजिकबाट चाहिँ
गाडी यस्तो हो कि
गएछ मामा, भर्खरै भर्खर आएर
त्यहाँ नजिक नदेखाए पनि थाहा हुन्न। पुलिसहरू पनि आइरहेछ, पुलिसको गाडी पनि गइरहेछ।
अलि अगाडि राख्नु पऱ्यो गाडी।
पुलिसको गाडी एम्बुलेन्सको गाडीलाई चाहिँ रोक्न मिल्दैन, हामीले साइड लगाएर सबैले साइड लगाएर छोडिदिन्छन्।
त्यसै आइपुगेको बल्ल आइपुग्यो।
त्यसै अब विदाउट नेपालमा यस्तो हुँदैन।
धेरै नपढाउ, छोडिदेऊ, छोडिदेऊ,
यो साइडमा मान्छे
यहाँ चाहिँ सबैले पछाडि साइरन बज्ने बित्तिकै यहाँ चाहिँ छोड्न पर्ने हुन्छ हामीले।
पर्दैन त्यो।
हेलो हेलो, त्यहाँ अघि चाहिँ एक्सिडेन्ट भएको हामीले धुवाँ देखाएको थियौँ।
म त टाढा पर्छ नि त त्यहाँ, त मेरो काम छैन नि त।
त्यहाँ चाहिँ अलिक नजिक आइपुग्यो अहिले हामी। त्यहाँ चाहिँ धेरै पुलिसको गाडी, एम्बुलेन्स अनि
म आएँ, म फोन गर्छु, म आएँ भने केही कामले आयो भने छोडिदिन्छु त्यहाँ, होइन भने अनि म फोन गर्छु।
दमकल आइसक्यो। एकैछिनमा यति धेरै जाम भइसक्यो हेर्नुहोस् त। त्यहाँ अब के भएको रहेछ,
यो चाहिँ इन्चार्ज हो क्या, यो
काठमा आगो लागेको छ हेर्नुहोस् त। यहाँ लाइभ पुरै यस्तो भएछ, एकैछिनमा आगो लागेर के
ओहो,
मान्छे त के
भएको त होइन। अब मान्छे के भयो यहाँ पुरै यति यति धेरै
ग्लास के
यही होला है ड्राइभर,
एम्बुलेन्सहरू ल यहाँ छ।
यिनै हो दुईजना।
बुढो हो खै हो
धेरै ठुलो एक्सिडेन्ट भएर छ, आगो लागेर एकैछिनमा यस्तो भएछ।
कपाल
ल अब हामी चाहिँ यहाँबाट लाग्यौँ, यो जाम खोल्यो। ल thank you so much. Finally हामी पुरै मेलबोर्न सिडनी घुमेर चाहिँ आइपुग्यौँ। यहाँ अँधेरै छ, भर्खरै हामी पुग्यौँ घरमा। ल एकदम सकुशल।
Hi guys,
ल यहाँ हाम्रो दाइ हुनुहुन्छ। ल वान बाई वान खुसी साथ आउनु भएको छ।
one by one ल।
ल सरोज ब्रो, चिन्ह स्वामी, विकी सर के छ, के भन्नु चाहनुहुन्छ दुई शब्द? देखियो है विकी सर, ल दुई शब्द भन्दै जानुहोस् है। यहाँ खोइ जीवन दाई
किन बन्द गर्नु
हजुर म आइहालेँ 2 सेकेन्ड। यताबाट स्टार्टिङ।
उहाँले गरिसक्नुभयो।
के त
ल सरोज ब्रो, कस्तो रह्यो यो ट्रिप हाम्रो? 10 दिनको यो ट्रिपमा के के फिल गर्नुभयो सबै बताउनुहोस् त।
होइन के भन्नु, मलाई 4 दिन चाहिँ थाहा छैन, एक दिन याद छ।
नमस्कार, सधैँ यहाँहरूकै सिलो बटिलो रसिलो जीवन सङ्ग्रहलाई क्यामेराम्यान काजी श्रेष्ठको साथमा आएको छु। अहिले चाहिँ हामी लगभग टुर सकेर अब एन्डिङको अवस्था। मलाई चाहिँ हल्का चिसो लागेको अवस्था छ र म चाहिँ ग्रसित छु। टुर एकदम अत्यन्त रमाइलो भयो, राम्रोसँग घुम्यो आइयो गरियो, सबैजना खुसी छन्, सुरक्षित साथ आइपुग्यो घर।
खुसीको माहौल छ। दाइले ब्याग ओसार्दै हुनुहुन्छ। सारा बहिनी है, मायु हेलो। बहिनीहरू चाहिँ हामीभन्दा 2 दिन अगाडि नै आइपुगेको थियो प्लेनमा। हामी चाहिँ रस्तै छु। भाइ हेलो भनिदेऊ। दाइ एकदम निराश तरिकाले ब्याग बोकेर आउँदै हुनुहुन्छ।
म हल्का फुल्का लागेको अवस्था भयो, चिसो लाग्यो तातो र चिसोले गर्दा,
उहाँ बिरामी हुनुभयो, 10 दिनको टुरमा बिरामी हुनुभयो दाइ यार।
चिसो तातो चिसो तातोले गर्दा हल्का आज मात्रै। क्यामेराम्यान काजी श्रेष्ठको साथमा म जीवन सौरलाई पनि यो टुरबाट बिदा दिनुहोस्। धेरै धेरै धन्यवाद।